मम्मी रोएको बेलामा छोराले अब त्यति चाहिँ अब ओठमा मुस्कान पनि ल्याउन सकेन भने त के छ? मित्रताको खोल ओढेर दुश्मनको रूप लिनेहरू पनि छन् होइन?
छन् छन् हो,
म त अनाथ हुन्थेँ, मैले त त्यो आमा भन्ने नि एउटा ठाउँै पाउँथिनँ कि।
छ नै हुन्थेन नि हो। नमस्ते, आज मसँग हुनुहुन्छ एकदम चर्चित मोडल तथा टिकटकर सोनाम विश्वकर्मा, त्यही पनि बागलुङबाट है। उहाँको एक गोठ जलेको स्टोरी तपाईँहरूलाई थाहा नै छ, त्यो कुरा पनि आज म जोड्ने नै छु उहाँसँग। र नेपालमा एउटा आमाको छोरो मात्रै नभइकन चाहिँ सबै नेपालीको एउटा छोरो बन्न उदाहरण बन्नुभएको थियो उहाँ। त्यो कसरी बन्नुभएको थियो त्यो सम्पूर्ण कुराहरू आउँछ र पहिला त्योभन्दा पनि उहाँको परिचयबाट सुरु गरौँ। Welcome छ सोनाम विश्वकर्मा तपाईँलाई
नमस्कार, एकदम धेरै धन्यवाद।
टिएचएन भ्लगमा तपाईँलाई स्वागत छ लोकल प्रकाशमा।
नमस्ते सबैजनालाई।
पहिला प्रथम त अब तपाईँको आफ्नो परिचय दिनुहोस् होइन।
हजुर,
कतिले त बागलुङमा गोठ जलेको र त्यो आमाको आँसुमा चाहिँ त्यो मुहारमा चाहिँ एउटा खुसी दिएको एक छोरा भनेर तपाईँ उदाहरण भनेर चिन्नुभएको थियो भने कतिलाई परिचय पनि थाहा नहुन सक्छ। तपाईँको परिचयबाट सुरु गरौँ ल।
नमस्ते सबैजनालाई। म सोनाम विश्वकर्मा, तपाईँहरूकै प्यारो भाइ, तपाईँहरूकै प्यारो छोरा है, भतिज। म तपाईँहरूकै एउटा भनौँ न तपाईँहरूले माया गर्ने मान्छे। म चाहिँ बागलुङबाट अनि ताराखोला गाउँपालिका वार्ड नम्बर 1 भुसकाटमा चाहिँ मेरो घर। त्यस मेरो घरको ठ्याक्कै त्यो एरियालाई चाहिँ बुकेनी भन्छ। अनि उहाँसँग यसरी भेट चाहिँ आज जम्का भेट भयो क्या हाम्रो है, नसोचेको भयो।
नसोचेको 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 देश म बाहिर तपाईँ यहीँ, जे सब अलिअलि सोसियल मिडियामा कहिलेकाहीँ हेलो हाई मात्रै हुन्थ्यो, तर भेट होला भनेर पनि सोचेको थिएन।
हजुर,
तपाईँ त्यति टाढाको मान्छे, तर अब त्यो संजोगले चाहिँ एउटा त्यो भेट्न लेखेको रहेछ र आज हाम्रो मिठो गफ पनि हुने नै भयो। र तपाईँको एक्चुअली अब हामी बाल्यकालको कुरा गरौँ, तपाईँ स्वदेशमै खुसी हुनुहुन्छ है।
हजुर।
बाल्यकालमा तपाईँको कस्तो भयो, घरको स्थिति कस्तो थियो, तपाईँको थोरै स्टोरी बताइदिनु न।
घरको स्टोरी भन्दा पनि हामी चाहिँ जस परिवार, अच्छा, जस परिवारमा चाहिँ हामी 6 जना थियौँ।
म बाल्यकालदेखि जाउँ। ए
हजुरआमा, हजुरबा अनि बुवा, मम्मी, दाइ, म।
हजुर,
जस पहिला पहिला चाहिँ हाम्रो परिवार राम्रै थियो।
तपाईँ भनेपछि कान्छो?
म कान्छो, म सबैभन्दा कान्छो, सबैको प्यारो प्यारो होइन।
हजुर। ए सबैको प्यारो, अहिले चाहिँ तपाईँ अहिले प्यारै बन्नुभएको छ।
अनि जस हामी चाहिँ 6 जना थियौँ परिवारमा। अनि पहिला त सबै परिवार राम्रै मिलेकै थियो, ठिकै थियो, राम्रै भइरहेको थियो। अनि बिस्तारै बिस्तारै अब बाबाले चाहिँ रक्सी खाने जस कुलतमा फस्नुभयो।
ए कुलतमा फस्नुभयो है।
अनि त्यसपछि एउटा कुलतमा फसिसकेपछि घर धान्ने मान्छे, एउटा भनौँ न घरको मणिखाम जस्तो मान्छे चाहिँ बिग्रेर हिँड्यो भने चाहिँ
खम्बा नै बिग्रेपछि होइन।
अलिकति गाह्रो नै हुन्छ कि सर्भाइभ हुनलाई चाहिँ।
तपाईँ कति वर्षको उमेरको हुनुहुन्थ्यो त्यतिखेर?
जस त्यतिखेर 8-10 वर्षको त्यतिखेरदेखि
8-10 वर्षकै उमेरमा तपाईँलाई एकदम तपाईँ पढ्दै हुनुहुन्थ्यो?
म पढ्दै थिएँ। अनि त्यसपछि रक्सी खाने, अनि घरमा कुरा मिल्न छाड्यो। अनि त्यसपछि अब घरमा अब सबैसँग कुरा मिल्न छाडेपछि हजुरबाले पनि अब घरमा बस्न चाहिँ दिनु भएन क्या हामीलाई, बाबालाई, हामीलाई, सबैलाई हामीलाई निकालिदिनु भयो।
बाबालाई तपाईँहरूलाई निकालिदिनु भयो।
अनि त्यसपछि अझ त्योभन्दा पहिलाको दर्दनाक अवस्थाहरू पनि थियो क्या।
तपाईँहरू कहाँ जानुभयो त त्यहाँपछि? के थियो तपाईँको त्यस्तो?
त्योभन्दा अब बिचरा मम्मीले चाहिँ कैयौँ सङ्घर्ष दुःख गरेर होइन हामीलाई पालेको पनि छ, त्यो कुराहरू पनि छ। के अरे दाइलाई हातमा डोर्याएर पिठ्यौँमा भारी बोकेर मलाई चाहिँ म पेटमा थिएँ त्यतिखेर। त्यो अवस्थाबाट काम गरेर अरूकैमा बसेर जस हामीलाई चाहिँ हुर्काउनु भयो क्या।
ए बाबा साथमा हुनुहुन्थेन त्यतिखेर?
बाबा साथमा हुनुहुन्थेन।
ए
अब जहाँ खायो उतैतिर हराइदिने त्यस्तो खालको, त्यस्तो खालको पनि उहाँलाई हामीले सुधार्न पनि धेरै कोसिस गऱ्यौँ क्या, यस्तो नगर्नु, परिवार यस्तो एउटा घरको मूल मान्छे यसरी बिग्रेर हिँडेपछि परिवारको अर्थै हुन्न होइन।
हराइदिने त्यस्तो टाइपको। ए
अब फेरि त्यो हेप्ने बाटो नि भएको सबैजनाको,
समाज पनि त्यस्तै थियो।
समाजले पनि हेप्ने बाटो भयो भने त यस्तो हुन्छ कि कस्तो हुन्छ भन्दाखेरि एकजना अलिकति बोल्ने जो गर्न सक्ने मान्छे हुन्छ नि, घर परिवारमा त्यो मान्छे भएन भने हरेकले हेप्ने चेप्ने चाहिँ त्यहाँबाट हो क्या, त्यहाँबाट त्यो मैले भोगेको कुरा।
त्यो त्यहाँ देखाउँदो रहेछ है तपाईँले त्यो भोगेको कुरा। त्यो
अनि अब हजुरबाले घरबाट निकालिदिएपछि हामी धेरै ठाउँ बास मागेर बस्ने,
कस्तो तपाईँ ए जस्तो तपाईँ त अनाथ जस्तो त्यस्तै हुनुभयो एउटा एक हिसाबले भन्नुपर्दा नि।
अनाथ भन्दा पनि हामी घर हुँदा हुँदै पनि बेघर जस्तो भयो क्या।
अब बेघर जस्तो एउटा हुन्छ नि त, अब अनाथ पनि त अब इक्जाम्पल अब एउटा हुन्छ नि त बेसहारा जस्तो बाहिर घुम्दै एउटा त्यो छाकटार्न पनि गाह्रो हुन्छ नि त।
भयो। मैले लगभग 8-9 कक्षा पढ्ने बेलासम्म नि, 9 त नभनौँ 8 कक्षा पास गर्ने बेलामा नि हामी बाहिरै थियौँ क्या, हामी बाहिरै थियौँ।
ए
अनि त्यसपछि म बुझ्ने हुँदै गएँ।
बाहिर भन्नाले तपाईँ जस्तै अब त्यसो भाडामा बस्नुभयो कि कसैले छिमेकीकोमा बस्नुभयो कि?
भाडामा भन्दा नि यस्तो हुन्छ, अब गाउँतिर चाहिँ कसैले दुःख पाएको छ भने चाहिँ गाउँलेहरू चाहिँ हेल्प गर्ने बानी हुन्छ क्या, होइन?
हो।
आफ्नो केही घरहरू खाली छ भने आउनु त, बस नि त, गर खाऊ भन्ने त्यस्तो हुन्छ नि त।
ए त्यस्तो हजुर, त्यस्तो तपाईँले मिलो।
जस मिल्यो। हाम्रो मलाई चाहिँ एकदमै धेरै हेल्प गर्नुभएको चाहिँ हाम्रो इन्द्रबहादुर बाजेले, इन्द्रबहादुर सुनार एकदमै एकदमै हुनुहुन्छ।
ए इन्द्रबहादुर बाजेको लागि, बुवाको लागि चाहिँ केही भनिदिनु। उहाँ अझै हुनुहुन्छ? ल भनिदिनु बालाई, अब उहाँ केही हेर्नुभयो
उहाँ त अहिले पनि मेरो एकदमै हुन्छ नि अब मेरो शुभचिन्तक, मेरो हरेक सुख दुःखमा चाहिँ मलाई बाबु यो कुरा यस्तो हो, यो कुरालाई यसरी गर्नुपर्छ भनेर सम्झाउने बुझाउने धेरैजना हुनुहुन्छ।
साथी, शुभचिन्तक हजुर।
जस अहिले चाहिँ पछिल्लो समयमा अलिकति म बुझ्ने भइसकेपछि चाहिँ धेरैजनाको माया चाहिँ बटुल्न पाएँ क्या मैले।
तपाईँले पछिल्लो समयमा
र फेरि अलिकति म बुझ्ने भएँ अनि म बोल्न सक्ने भएपछि चाहिँ त्यो समाजले जसरी त्यो मेरो परिवारलाई हेर्थेँ नि, त्यो नजर चाहिँ परिवर्तन भयो कि।
पहिला घृणा गरेको थियो। हजुर हजुर। ए
फेरि यस्तो पनि के हुँदो रहेछ भन्दाखेरि जब त्यो एउटा महिलाले चाहिँ, जब महिला हुन्छ नि त घरमा, उसलाई चाहिँ हरेक कुराले चाहिँ चेप्न खोजेको रहेछ क्या।
हजुर, त्यो सही कुरा।
त्यो समाजमा चाहिँ त्यो खालको दृष्टिकोण हुन्छ क्या।
दृष्टिकोण हुँदो रहेछ। अब बाउ नै अब उसको छ भनौँ न, तपाईँको नभएपछि एउटा एकल महिलालाई अब कसरी धेरै गाह्रो हुन्छ नि।
सबै कुरा गाह्रो हुन्छ कि।
त्यो समय तपाईँको त्यसरी बित्यो। र तपाईँको खास दाइले कति वर्षको हुनुहुन्थ्यो, त्यस्तो सपोर्ट दाइबाट भयो कि भएन तपाईँको?
दाइले त मेरो लागि धेरै गर्नुभयो। अनि म अब हामी चाहिँ सँगै पढ्यो कि फेरि दाइ र म सँगै पढ्यो एउटै लेभलमा, अनि सँगै पढ्यो हामी।
ए सँगै एउटै लेभल क्लास। ए
अनि त्यसपछि अहिले दाइ घरै हुनुहुन्छ, घरै हुनुहुन्छ।
अनि दाइ कहाँ हुनुहुन्छ? ए
अनि हामी 9मा पढ्ने बेलामा चाहिँ आर्थिक अवस्था त्यस्तै त्यस्तै थियो। अनि त्यसपछि दाइ इन्डियातिर छिर्नु भयो क्या, मेरो भाइले पढोस् के गरोस् भनेर इन्डियातिर छिरिदिनु भयो।
ए इन्डियातिर जानुभयो हजुर। ए के गरोस् भनेर हजुर।
अनि दाइबाट पनि धेरै हेल्प चाहिँ भयो क्या। जे होस्
दाइले चाहिँ तपाईँलाई कतिसम्म पढाउनु भयो, तपाईँको पढाइ स्तरहरू?
सबै अब अहिलेसम्म म यहाँसम्म आउनुमा चाहिँ दाइको र मम्मीको नै हात छ क्या।
ल त्यसो भए पहिला एउटा भाइले दाइको लागि शब्द, सबै दाइहरूको लागि स्पेसल आफ्नो दाइलाई डेडिकेट गरेर केही भनिदिनु तपाईँको एउटा शब्दमा।
यस्तो हुन्छ अब शब्द भन्दा नि जे होस्
तपाईँको दाइ के रहेछ त एउटा त्यो तपाईँ सँगै पढ्दा तपाईँले त्यो हुन्छ नि त दाइ भनेको एउटा
दाइ भनेको त दाइ हो नि,
भाइले कसरी एउटा उदाहरण गर्न सक्नुहुन्छ, एउटा व्याख्या गर्न सक्नुहुन्छ?
दाइ भनेको त बुवा पछिको एउटा त्यो हुन्छ नि, बुबाको खोल, बुबाको चाहिँ रूप धारण गरेर दाइको त्यो खोल ओढेर आएको मान्छे हो क्या दाइ भनेको।
भनेपछि तपाईँको बाबाप्रति, बाबाको त त्यस्तो भइ नै हाल्यो होइन, त्यो भइसकेपछि तपाईँलाई जस बुवाको एउटा मुहार चाहिँ दाइबाट तपाईँले पाउनुभयो,
दाइ त भगवानै हो नि मेरो त,
भगवानै है। र तपाईँको ड्याडी अझै हुनुहुन्छ कि कस्तो, कहाँ हुनुहुन्छ जस्तो के छ
अझै हुनुहुन्छ, अझै नै हुनुहुन्छ, अहिले घर उतै गाउँतिर हुनुहुन्छ। जस हामीले त्यसपछि धेरै सङ्घर्ष गऱ्यौँ। अब
त्यहाँपछि तपाईँ उहाँलाई ल्याउन खोज्नु भएन तपाईँहरूले कि कस्तो?
ल्याउनु खोज्यो भने समाजकै मान्छेले ल्याएर राखिदिनु भयो, हामीसँग बस्नै चाहनु भएन।
ए किन उहाँ अर्कै बिहे गर्नुभयो कि खास के?
अब त्यस्तो बिहे गरेको कि होइन, अलिकति लागेको पनि होइन, त्यो मानसिकता त्यस्तो थियो
ए त्यो पुरै कुलतमै धेरै अझै पनि त्यस्तै हुनुहुन्छ।
धेरै। अब अझै पनि त्यस्तै,
तपाईँ यति बुझ्ने हुँदाखेरि पनि अझै सम्झाउँदा पनि उहाँ सम्झिनुहुन्न।
अब केही गरी सम्झाउनै सकिएन नि,
उहाँलाई सुधार केन्द्र यस्तोहरूमा लगेर के हुन्थ्यो कि त?
त्यो त गरिसक्यौँ, सबै गऱ्यौँ, अब सबै भइसक्यो।
हजुर,
अब कहिले पुलिस जाने, कहिले कागजपत्र बनाउने, यताउता सबै भइसक्यो, सुधार्न चाहिँ सकिएन कि।
तपाईँले त्यो एउटा समाज तपाईँले जुन पहिला बाल्यकालमा बुझ्नुभयो र अहिलेको समाजको बारेमा तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? तपाईँको एउटा हाम्रो नेपाली समाज कस्ता त?
धेरै फरक छ नि, धेरै फरक छ। नेपाली समाज त अलिकति अगाडि बढेको देख्न नसक्ने। अनि अर्को कुरा चाहिँ जुन परिवार कमजोर छ त्यसलाई चाहिँ हेर्ने दृष्टिकोण छुट्टै हुन्छ फेरि,
त्यो त सही हो।
निकै निकै त्यो हुन्छ नि, त्यो गिरेको नजरले हेर्छ क्या। अनि कोही परिवार कमजोर छ, आर्थिक अवस्था त्यस्तै छ, गरिबीको नेरो घेरोमा छ भने चाहिँ उसलाई हेर्ने अब त्यो उनीहरूको त्यो नियति त्यस्तो हो कि भन्छु कि म त।
र तपाईँहरूले अहिले जुन पहिला अरूकै घरमा जस्तै बस्नुभयो, तपाईँ आफै घर बनाउनु भयो कि आफ्नै एरियामा कि त्यस्तो के छ त अहिले तपाईँको?
अहिले ठिक छ, हामी आफ्नै घरमा छौँ। अनि हजुरबा बित्नुभयो, त्यसपछि हामी घर आयो।
ए बितिसकेपछि तपाईँहरू आफ्नै घरमा आउनुभयो।
हामी घर त्यसपछि हामीलाई त पहिला गोठमा छुट्याइदिनु भएको थियो। अनि गोठमा छुट्याइदिएपछि जे होस् गोठको डिङ्गा बाछा चाहिँ घरमा, घरको मान्छे चाहिँ गोठमा, त्यतिसम्म चाहिँ भयो कि, त्योसम्म नि भयो।
ए ए त्यस्तोसम्म भयो।
अब त्यो कुराहरू पनि सहेर बिचरा मम्मीले चाहिँ धेरै सङ्घर्ष गर्नुभयो। अनि त्यसपछि अब घरबाटै निकालिदिएपछि अब बास माग्नु पनि परिहाल्यो, किन अब छोराहरू पाल्नु परिहाल्यो। अब श्रीमानको हालत त्यस्तै, जसको अब जसलाई भरोसा गरेर आयो, जसको साथ सहयोग होला भनेर आयो, उसले नै त्यस्तो गरिदिएपछि बिचरा मन के भयो होला होइन।
त्यो त त्यो आमा त पक्कै पनि धेरै पीडामा हुन्छन् होइन।
अनि त्यसपछि बाहिरै बस्यो, अनि बाहिरबाट पढ्यो, हामीले अरूकोमा काम गर्यो, जीवन गुजारा।
हो,
हामी त कुनै बेलाको अवस्था यस्तो थियो कि त्यो बिहान खायो भने चाहिँ बेलुका के खाने होला, बेलुका खायो भने बिहान के खाने, त्यो चाहिँ त्योसम्मको अवस्था थियो कि।
के खाने अब त्यही त, त्यो अवस्था गुजारेर
अब तपाईँ आफै भन्नु न, अब एउटा घरको मूल मान्छे त्यसरी बिग्रेर हिँड्यो भने चाहिँ होइन, अब छोराछोरी सानो छन्, अब आफ्नो अवस्था पनि छैन नि त।
त्यो नभएपछि अब बिग्रिसकेपछि त त्यो नि हुने नि भयो।
अब आमाले नि अब त्यो बेला कहाँबाट काम गर्ने होइन, अब गाउँमा अब त्यस्तो कामहरू पनि धेरै हुँदैन। जस खेती किसानीको काम चाहिँ पाइन्छ, तर त्यति महत्त्वपूर्ण त हुँदैन नि त त्यो।
हो,
तर फेरि त्यही खेती किसानीले नै हामीलाई चाहिँ यहाँसम्म लिएको हो कि जस्तो लाग्छ कि।
ए खेती किसानी गरेर त्यहीबाट तपाईँले उ गरेर तपाईँको जस घर परिवार त्यसरी चलाउनु भएको छ, अहिले घर बनाउनु भएको छ।
अँ अँ अँ
जस अरू कुरा त म पक्कै पनि खोजेको छु त्यो गोठको बारेमा त होइन।
हजुर।
र तपाईँले कति जस्तै पढ्न सक्नुभयो, कतिसम्म चाहिँ अब म भनौँ न तपाईँले कति पढ्नुभयो र कतिसम्म पढ्नु मन थियो तपाईँको खास?
पढ्न त म फेरि यति किरा हो कि है, पढाइ चाहिँ म पढ्न चाहन्थेँ क्या।
ए
म +2 मैले गाउँबाटै गरेको, श्री जनप्रेम हाइगर त्यो सेकेन्डरी स्कुल भन्ने छ, त्यहाँबाट मैले +2 गरेँ हो।
ए हजुर हजुर।
अनि त्यसपछि +2 गरेर म चाहिँ अब ब्याचलर जोइन हुन्छु भनेर पोखरा छिरेँ।
ए पोखरामा पनि आउनुभयो हजुर।
अनि मम्मीलाई कन्भिन्स गरेर, मम्मी म काम गर्छु, पढ्न पनि पढ्छु भनेर आएँ।
आफै पढ्छु।
यहाँको सोचे जस्तो रहेनछ क्या पोखरा,
कस्तो लाग्यो थियो तपाईँलाई सुरुमा?
धेरै फरक।
ती भोगाइहरू के थिए तपाईँका?
पोखरा आएर मैले यति सङ्घर्ष गरेँ कि मैले जति दुःख त कसैले पाएन होला जस्तो लाग्छ क्या मलाई।
हो है,
फेरि सबैको आफ्नो मेहनत, आफ्नो भनौँ न त्यो दुःख त आफ्नो आफ्नो ठाउँमा छ।
त्यो आफ्नो हुन्छ, कसैलाई अब धेरै दुःख लेख्छ, कसैलाई थोरै दुःखमा पनि सक्सेस भइहाल्छ, त्यस्तो धेरै हुन्छ हजुर।
फेरि त्योभन्दा नि अब सबैको दुःख चाहिँ आफ्नो आफ्नो ठाउँमा अब बराबर हुन्छ नि त होइन।
आफ्नो ठाउँमा हुन्छ।
अब जस मलाई चाहिँ त्यो बेलामा चाहिँ साह्रै दुःख लाग्थ्यो क्या। मैले सुरुमा काम गरेको चाहिँ यहाँ लेक साइडमा पान्डा गरेँ क्या। लेक साइडमा त्यो हाम्रो त्यो हल्लनचोकको एउटा हल्लनचोकको ऊ छ नि एउटा त्यो भ्यू पोइन्ट, त्यहाँ पान्डा गरेँ।
ए हलुङचोकको हजुर। अँ अँ
त्यहाँबाट पनि राम्रो कमाइ भएन। अनि त्यसपछि एकजना साथी थियो मेरो, अनि कुटी रिसोर्टमा चाहिँ काम गरेँ, कुटी रिसोर्टमा काम गरेँ होइन।
ए कुटी पनि गर्नुभयो।
त्यसपछि मलाई थाहा थिएन, अब कहिले वेटर पनि गरेको थिएन मैले, गाउँतिर त्यस्तो ऊ पनि थिएन।
ए थिएन हजुर।
अनि जस आएर त्यसपछि वेटर गर्छस् त भाइ भन्नुभयो, अनि गर्छु म सक्छु भने होइन। अनि महिनाभरि काम गरेँ। अनि त्यसपछि तिमी त ट्रेनिङमा हो भनेर लगाइदिनु भयो क्या मलाई। अनि म ट्रेनिङमा हो भनिदिनु भयो।
ए
अनि जस पहिला चाहिँ भाडा चाहिँ हेरिदिन्छौँ भाइ भन्नुभएको थियो, त्यसपछि तिमी ट्रेनिङमा हो भाइ भन्नुभयो।
ए हजुर
अनि त्यसपछि अब भाडा तिर्ने पैसा पनि थिएन क्या मसँग होइन।
थिएन अब त्यो बिजोग भयो नि त।
अनि यहाँ लेक साइडबाट उहाँ माथि पर्स्याङ म हिँड्दै जान्थेँ क्या।
ए त्यस्तो उकालो हिँड्दै बस्ने पर्स्याङमा।
10 साढे बस्ने चाहिँ पर्स्याङमा।
Oh my God.
जस एकजना साथी र म चाहिँ बस्थ्यौँ, चन्द्रे भन्ने साथी थियो क्या मेरो। अनि मेरो छामाको देवर हो चाहिँ।
ए ए हजुर,
अनि ऊ अहिले जापान छ फेरि, ऊ जापान छ फेरि।
ऊ जापान विदेश गयो।
अनि त्यसपछि सम्झिन्छ, राम्रै व्यवहार गर्छ जस
अहिले उसले के सम्झिन्छ कि सम्झिँदैन तपाईँलाई? ए जस त्यसरी भुलेका त छैन।
छैन।
ए अनि
अनि हामी दुईजना चाहिँ मिलेर 50-50 भाडामा थियो।
ए भाडा।
उसले 50%, मैले 50% त्यसरी बसेको थियौँ। अनि त्यसपछि म यहाँबाट 10:30 बजी यहाँ क्लोजिङ हुन्थ्यो, मजाले राति मजाले क्लोजिङ गरेर चाहिँ म हिँड्दै हिँड्दै 12-1 बजीसम्म वहाँ पुग्थेँ कि।
ए राति। अनि फेरि बिहानमा बिहान पनि फेरि चाँडै आउनु पर्थ्यो होला।
यहाँबाट बिहान नि हिँडेरै फेरि ट्रेनिङमा भएको मान्छेले अब पैसा अब आफूसँग 1 रुपियाँ छैन होइन, अब हिँड्नु परेन।
दिन्थे छैन, अनि गाडी त पैसै छैन।
जस खानाको चाहिँ समस्या भएन, खाना चाहिँ यहीँ खान्थेँ बिहान पनि अब बेलुका पनि, खानामा चाहिँ समस्या भएन।
अनि ए खाना ए भाडा तिर्नलाई गाह्रो भयो।
भाडा तिर्न त साह्रै गाह्रो नि।
ए भनेपछि तपाईँ त्यो त्यहाँपछि कतिपल्ट छोड्नुभयो अरे?
अनि त्यहाँबाट चाहिँ त्यसपछि त्यो पढ्ने कुरा चाहिँ त्यो सङ्घर्ष नै भुलाइदियो क्या मलाई,
ए तपाईँ त्यो काम गर्न थाल्नुभयो, त्यो सँगसँगै भुलाइदियो अनि छोडिदिनु भयो पढाइ नि।
भुलाइदियो क्या मलाई। अनि त्यसपछि छोडिदिएँ, अनि पढाइ अब छोडेँ। अनि त्यसपछि पछि इन्डियाबाट छामा आउनुभयो, त्यहाँ पनि 5-7 महिना काम गरेँ मैले कुटी रिसोर्टमा।
ए
अनि त्यसपछि जो स्यालेरी चाहिँ पछि राम्रै आउनु थाल्यो। फेरि काम सिकेपछि हाम्रो ईश्वर सर हुनुहुन्थ्यो, उहाँले चाहिँ राम्रै बिहेभ गर्नुभएको थियो।
ए ए हजुर
यस्तो यस्तो सानो भाइ नजाने कुरा ट्याक्क सिकाइदिइहाल्नु नि, टक्क उहाँले चाहिँ राम्रै बिहेभ गर्नुभएको थियो।
सिकाइदिने हजुर।
अनि त्यसपछि छामा आउनुभएको थियो इन्डियाबाट छुट्टीमा। हाम्रो छामा चाहिँ सबै उतै इन्डियातिरै हुनुहुन्छ क्या, फेरि उतै हुनुहुन्छ।
ए सबै उतै हुनुहुन्छ हजुर।
अनि त्यसपछि छुट्टीमा आउनुभएको थियो, अब म यहाँ बसेर हुन्न बाबु होइन, एकचोटि अब उता घुमे जस्तो नि हुन्छ भन्नुभयो।
अनि गएँ, इन्डिया पुगेँ नि म।
इन्डिया पनि पुग्नुभयो? ए, इन्डियामा के गर्नुभयो तपाईँ?
इन्डिया गएँ। अनि इन्डिया गएर सुरुमा चाहिँ म चाहिँ गएको हैदराबाद भन्ने ठाउँमा, त्यहाँ सबै तेलुगु मात्रै बोल्ने।
ए, हेर्दा हजुर। ए, तपाईँलाई कस्तो कस्तो व्यवहार गर्थे जस नेपाली?
अनि त्यहाँ चाहिँ तेलुगु मात्र बोल्ने। अनि उनीहरूको चाहिँ त्यो त्यहाँको अर्ग्यानिक एउटा हुन्छ क्या, के अरे मासुको चाहिँ ऊ बनाएको हुन्छ कि तिनीहरूले के भन्छ त्यसलाई, त्यो खानाको आइटम हुन्छ।
हजुर। खानाको आइटम कि कस्तो?
अनि त्यो चाहिँ टक्क हामीले मासुको पकौडा हुन्छ क्या, मासुको पकौडा।
ए, मासुको पकौडा, नयाँ चिज।
अनि त्यसपछि त्यो चाहिँ टक्क चोकमा बसेर चाहिँ बेच्नु पर्थ्यो क्या, टक्क चोक।
ए, तपाईँले चोकमा? हजुर।
हाम्रो पुरन दाई हुनुहुन्थ्यो अझ
ल्याङ्ग्वेज पनि आउँथेन होला तपाईँले कि?
कहाँ ल्याङ्ग्वेज आउने मलाई, जे हिन्दी चाहिँ बोल्थेँ, अब हिन्दी चाहिँ बोल्थेँ, किन भन्दाखेरि फिल्म सिल्म हेरिन्थ्यो नि त, अब त्यतिखेरसम्म त अब अलिअलि थाहा थियो नि त, अब यस्तो यस्तो भनेर।
ल, अलिअलि। ए
तेलुगु त अब सबै नै हिन्दी नचल्ने कि फेरि सबै तेलुगु, त्यहाँको सबै लोकल।
ए, तेलुगु।
अनि थर्काउँथ्यो। अनि मलाई चाहिँ अब काम गर्न नजाने चाहिँ होइन, अब मसला हाल्यो भनेको उनीहरूले कारम मसला के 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 भन्छ क्या होइन, अनि कारम मसला अनि के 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 भन्छ, अब बुझिँदै बुझिन्न, अनि हालिदियो रिसाउँछ, अनि क्यान्सल गरिदिन्छ होइन।
के के भन्छ हो। क्यान्सल गरिदिन्छ हो।
अनि त्यो पनि थियो। जे होस् पुरन दाइले चाहिँ त्यहाँ काम मिलाइदिनु भयो। अनि त्यसपछि फेरि पछि एउटा झाडु लाउने काम खोजेँ क्या मैले, जस क्लिनरको काम खोजेँ एकजना।
ए, आफै क्लिनरको काम, हजुर।
फेरि त्यहाँ फेरि अब इन्डियामा गएर चाहिँ नेपालीले चाहिँ अलिकति राम्रो काम पाउनु चाहिँ फेरि चिने जानेको हुनुपर्छ क्या,
ए, त्यस्तो झन् पावरै चाहिँदो रहेछ भनेपछि।
चिने जानेको त हुनैपर्छ कि राम्रो काम पाउनु, नत्र चाहिँ अब त्यो सर्वसाधारण नै हो।
ए
उसले चाहिँ अरूलाई अरूको माध्यमबाट काम खोज्नु पऱ्यो, काम गर्नु पऱ्यो भने एकछिन चाहिँ गाह्रै हुन्छ क्या उसलाई।
ए, त्यसलाई हेपाइ हुनुपर्छ। ए, धेरै हेपाइहरू तनावहरू त्यस्तो।
जे होस् पहिचान बनायो भने चाहिँ सजिलै हुन्छ।
ए
अनि त्यसपछि मैले चाहिँ त्यहाँको त्यो क्लिनरको काम पाएको थिएँ। अनि त्यसपछि एउटा राम दाई भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ ठ्याक्क म्यानेज गरिदिनु भएको थियो कि सबै ल भाइ यस्तो यस्तो भनेर।
ए, सबै यताउता हजुर। बस्नको लागि पनि त्यो तपाईँको आफ्नो छ्यामामा बस्नुहुन्थ्यो कि त्यही बाहिरै अब ए बसेर तपाईँ त्यसरी म्यानेज काम गरेर?
त्यही छ्यामाकैमा बस्थ्यौँ हामी, छ्यामै। अनि त्यहाँ टक्क अनि त्यसपछि त्यो क्लिनरको काम चाहिँ 3 दिन चाहिँ गरेँ मैले, 3 दिन गरेँ।
ए
त्यसपछि त्यो ठिक लागेन मलाई, अलिकति गाह्रै भयो कि हेभी भयो।
गाह्रै भयो
भर्खर भर्खर गएको, अब त्यहाँ अब त्यो उभिएको उभिए होइन, डस्टिङ गरेछ गरेछ, अलिकति गाह्रो भयो।
भनेपछि त्यो पीडामा चाहिँ तपाईँ रुनु पनि भयो होला सायद।
त्यो पैताला पैताला दुखेर क्या जुत्ता लाउनु पर्थ्यो होइन, अनि त्यो पैताला पैताला दुखेर अनि बेलुका त घर त हिँडेर आउनु पर्थ्यो, यति गाह्रो हुन्थ्यो।
दुखेर ए जुत्ता ननस्टप हजुर। ए
फेरि यहाँ लेक साइडमा जस्तो हुन्थ्यो नि, अब यहाँ उहाँ पनि त्यस्तै, यहाँ फेरि त्यो जुत्ता हुन्छ नि त त्यस्तै, त्यो वेटरको त्यहीसँग हिँड्ने हो क्या फेरि,
त्यस्तै उहाँ। ए त्यो जुत्ता वेटरको खुट्टा खान्छ। ए
यहाँबाट हिँडेर उहाँ पर्छ त्यही जुत्तामा।
तपाईँको सानो उमेरमा धेरै तपाईँले धेरै दुःख चाहिँ
अनि यस्तो हुन्छ फेरि के हुन्छ भन्दाखेरि घरको बाटो देखाउने मान्छे बिग्रेर हिँड्यो भने चाहिँ आफूलाई बाटो खोज्न चाहिँ गाह्रो हुन्छ क्या होइन।
नै नभएपछि धेरै गाह्रो हुन्छ तपाईँको। त्यसैले गर्दा तपाईँ इन्डिया समेत पुगेर
बाटो आफूले बाटो बनाएर फेरि अरूले बनाइदिएको बाटोमा हिँड्नु एकदम सजिलो हुन्छ कि, आफूले बनाउनु पऱ्यो भने त त्यो त एकदम गाह्रो हो नि त होइन।
त्यो त सजिलो हुन्छ हो।
अनि त्यसपछि त्यो भयो, अब यहाँ नेपालको त्यो भइहाल्यो। अनि त्यसपछि इन्डियातिर गएँ, इन्डियाबाट अनि त्यो डस्टिङको काम त्यो छोडेँ 4-5 दिन गरेर। अनि त्यसपछि फेरि अर्को एउटा प्रोस्ट भन्ने थियो क्या त्यहाँको पब हैदराबादको, राम्रै अब हिरोहरू आउने, पार्टी सार्टी चल्ने टक्क त्यस्तो टक्क, त्यसमा चाहिँ काम पाइयो।
ए अँ अँ त्यस्तोहरूमा हजुर।
काम चाहिँ पाइयो। सुरुमा त मलाई त्योभन्दा पहिला त अझ एक दिन त ऊ पनि गएँ, सेक्युरिटी गार्ड पनि गरेँ नि मैले।
सेक्युरिटी गार्डको नि अनुभव दिनुभयो भनेपछि तपाईँ विदेशी विदेशी नगए पनि जस इन्डिया नेपालमै तपाईँको एकदम दुःखको कष्ट तपाईँले एकदम कुरा गर्दै आउनुभएको रहेछ।
गरेँ नि तपाईँको मजाले। अनि अनि सेक्युरिटी गार्ड त्योभन्दा पहिला सेक्युरिटी गार्ड गऱ्यो एक दिनभरि, एक रातभरि होइन। अब ठ्याक्क बेलुका चाहिँ मलाई छोडिदिनु भयो। फेरि एकजना सिकाउन पनि बस्नु भएन कि यस्तो यस्तो गर्नुपर्छ भनेर सिकाउन पनि बस्नु भएन।
ए
यस्तै हो भाइ, अब टक्क यहाँ सुत्ने, यता अगाडि कोही आएपछि अब कोहीले हङ्गामा गर्नु लागेको रहेछ फोन हान, हामी आउँछौँ भन्नु, सिनियरहरू त्यस्तै हो कि फेरि।
अँ आउँछ यताउता।
अनि त्यसपछि त्यहाँ मलाई छोडिदिएर जानुभयो, रातभरि एक्लै बसेँ क्या म।
ए ए
तपाईँको मच्छरले खाएर थ्यात्ते।
टोकेर भनेपछि तपाईँको रुँदै एउटा त्यो
अनि सेक्युरिटीलाई यति गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँदेखि बुझेँ क्या।
त्यहाँबाट सेक्युरिटी भनेको के रहेछ भन्ने एसोर गर्नुहुन्छ है
त्यो कामलाई चाहिँ मैले सल्युट गर्छु क्या, सल्युट गर्छु। रातभरि एक्लै बिचरा होइन, कोही छैन केही छैन।
तपाईँ। अनि त्यहाँ कति वर्षको उमेरमा छोडेर आउनुभयो?
त्यतिखेर त म 18 वर्षको थिएँ क्या।
18 वर्षसम्म तपाईँ इन्डियामा सङ्घर्ष गर्दा गर्दै 18 वर्ष त्यहाँ पुग्नुभयो।
18 वर्षमा, 18 वर्षमा चाहिँ म इन्डियामा थिएँ कि।
ए
त्यो काम पनि अब त्यो मच्छरले खाएर म गर्नै सकिनँ। अनि अर्को दिन चाहिँ ल सानबालाई चाहिँ ल सानबा मैले सकिनँ भनेको, उहाँले कता कताबाट कन्ट्याक्ट मिलाएर प्रोस्ट भन्ने बारमा काम लगाइदिनु भयो।
त्यसमा गरेर ए
अनि त्यहाँ पनि फेरि dishwasher, glass washer, glass wiping गर्ने, वाइपिङ गर्ने।
ला भाँडा धुने, वाइपिङ गर्ने, धुने।
अनि त्यस्तो काम गरेँ।
भनेपछि तपाईँले यो कामलाई काम के रहेछ त? जुन तपाईँले यत्रो सङ्घर्ष गर्नुभयो, तपाईँले भाँडादेखि लिएर एउटा पोछा लगाउनेदेखि लिएर अब तपाईँको सेक्युरिटी गार्डदेखि लिएर काम के रहेछ, जुन त्यो एउटा बाबुआमाको पैसामा रमाइराख्ने ती हाम्रा दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले यत्रो तपाईँको त्यो मेहनत अनुसार थोरै यो कामलाई पनि हामीले तपाईँको शब्दमा व्याख्या गरिदिनुहोस् पब्लिकले।
काम त यस्तो अब त्यो बाबुआमाको पैसामा रमाउने चाहिँ उनीहरूको त्योमा नपरेर हो कि, उनीहरू जिम्मेवारीमा नपरेर।
जिम्मेवारी नपरेर।
जब जिम्मेवारीमा पर्छ होइन, जब भनौँ न समयले ठक्कर हान्छ नि त, अनि बल्ल महसुस हुन्छ कि अब यो रहेछ पैसाको महत्त्व, कामको भ्यालु यो रहेछ अनि थाहा हुन्छ नि त। जस मलाई चाहिँ कहिले पनि त्यो मलाई त्यो रमाएर हिँड्ने त्यो अरू जस्तो चाहिँ भएन क्या। म सानैदेखि मेहनत गर्नेमा परेँ।
तपाईँलाई जुन त्यो दुःख हुँदाखेरि तपाईँलाई जस्तो कुलतमा जुन हुन्छ नि त, जाँड खाउँ रक्सी खाउँ चुरोट खाउँ भन्ने त्यस्तो चाहिँ कहिले आयो कि आएन?
अनि त्यस्तो कहिल्यै भएन, कहिल्यै थिङ्किङ आएन कि। मैले त एनी how के भन्थेँ भने त मेरो बाबुबाजेले जस्तो गर्यो नि त्योभन्दा त म राम्रो गरेर देखाउँछु भन्थेँ क्या मैले। मम्मीलाई पनि भन्थेँ, मम्मी कति रुनुहुन्थ्यो बिचरा होइन। अब त्यही बाबुबाजेको कारणले बिचरा मम्मी रुँदा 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 अनि त्यस्तो भयो।
अब बाउकै कारणले यस्तो भइरहेको, त्यही भएर छोराले खाइदियो भनेपछि त त्यो उनी भयो नि, त्यही हुन्न नि, त्यो आमा त के गर्नु है,
अनि त्यो इज्जतै हुन्न क्या। बिचरा हाम्रै मुख हेरेर बस्ने आमा, बाबुको साथ छैन, कसैको साथ छैन, यी छोराहरूले भोलि गर्ने गर्ला केही होला भनेर चाहिँ अब हामीलाई कुरेर बस्थ्यो। अब हामीले नै त्यस्तो व्यवहार गर्ने हो भने त त्यो आमाको संसार कहाँ छ त?
त्यही त संसारै छैन।
आमाको संसारै छैन। आमाले हामीलाई नै संसार भनेर बस्ने, यिनीहरू मेरो सर्वस्व भनेर सबै कुरा त्यागेर बस्ने।
छोराले पनि रक्सी खाइरहेछ त के हुन्छ है
अनि बिचरा त्यो बेलामा चाहिँ ए मेरो छोराहरू अब मैले कसको मुख हेरेर बस्ने, मेरो श्रीमानै छैन भनेर चटक्क छोडेर गइदिएको भए, कतै हिँडिदिएको भए हामी त अनाथ भइन्थ्यो।
भनेर एउटा गलत काम गरिदिएको भए अहिले तपाईँ अनाथ भइन्थ्यो नि। हो,
अहिलेसम्म जिउँदो भइन्थ्यो कि भइन्थेन कि, कसैले पड्काउँथ्यो कि, कति त अनाथ हुन्थ्यो होला।
त्यो पनि हो। फर्काउँथ्यो कि अब त्यो के हुन्थ्यो के हुन्थेन।
एउटा आमा चाहिँ जिन्दगीमा बाउ होस् नहोस् फरक नपर्दो रहेछ, आमा चाहिँ हुनुपर्दो रहेछ कि।
हजुर।
तर बाउ फेरि
ए ल ठिक छ। अब आमाकै प्रसङ्गलाई चाहिँ म थोरै जोडेँ है। जुन तपाईँको गोठको ल्याम्प कुरा है, अब एउटा है जुन सामाजिक सञ्जालमा तपाईँको धेरै चर्चा जे सब त्यो खास त आमाको त आँसु है, म पनि कसम रोको तपाईँको मम्मीको त आँसु देखेर त्यो मैले भिडियो पनि तपाईँको बनाएर पनि मैले हालेको थिएँ होइन, धेरैले त्योले टच गरेछ कि। खास तपाईँ आमाको छोरा भन्नु भने तपाईँ त एउटा नेपालभरिको आमाको छोरा बनेर उदाहरण बनिदिनु भएको थियो। तपाईँलाई म सल्युट गर्छु सर यार, एक काममा चाहिँ कसम भने कि त्यतिखेर मेरो कसम मेरो आँखाबाट आँसु आएको थियो, किनभने त्यो तपाईँको मम्मीको मुहारमा तपाईँले त्यो खुसी दिनको लागि तपाईँले त्यो भिडियो क्लिप कति त फ्याँकिदियो क्या टिकटकले, त्यो देखेको थिएँ मैले, त्यो फ्याँकिदियो कि।
हो फ्याँकिदियो।
तर यस्तो यस्तो कुराहरू त त्यो नदेखिने बनाइदिएको थियो कि भ्युज धेरै गइसक्यो र मिलियनमा पुगिसक्यो, त्यस्तो भएको थियो। तपाईँको खास चाहिँ यस्ता दुश्मन कसरी आइलायो त नि तपाईँको त्यो बागलुङको ठाउँमा, यो स्टोरी त आज भनिदिनुहोस् त अब के भयो त त्यो खास त्यो समयमा तपाईँको खास?
यस्तो अब कुरा चाहिँ के भन्दाखेरि अब हाम्रो कोहीसँग लाखौँ करोडौँको लेनदेन पनि छैन, कोहीसँगै हानाहान, कोहीसँग बाजाबाज त्यो खालको रेसिपी पनि छैन कि।
हजुर हजुर हजुर
अब कसले के कारणले किन लगायो भन्ने त अहिलेसम्म मै छक्क पर्छु क्या।
हजुर।
अब कसैलाई मैले प्याच हानेर ल अब त्यसको रेसिपीले लियो कि भन्ने छुट्टै कुरा हुन्थ्यो, छैन।
त्यस्तो पनि कहिल्यै भएन।
जिन्दगीमा अहिलेसम्म त्यो लडाइँ झगडा त्यो थाहै छैन कि।
तपाईँको त्यो हेपाइ भयो कि त्यस्तो समाजमा कुनैले त्यस्तो अलि घृणा गर्ने अलि त्यस्तो कारणले नि त्यस्तो दुश्मन लाग्यो कि
त्यस्तो फेरि म बुझ्ने भइसकेपछि त्यस्तो दबाब दिने मान्छे कोही पनि आएन कि।
तपाईँहरूले जुन त्यो थाहै नपाइकन तपाईँको त्यस्तो भइदियो कि?
एक्कासी त्यतिखेर चाहिँ इन्डियाबाट म फर्किसकेको थिएँ, अनि त्यही पोस्टमा काम गर्दा गर्दै डेङ्गु लाग्यो मलाई।
ए ए
डेङ्गु लाग्यो। अनि त्यसपछि डेङ्गु लागिसकेपछि लगभग त्यो पनि कस्तो कन्डिसन भएको थियो भन्दाखेरि 3 दिन चाहिँ ज्वरो आएको थियो क्या मलाई, मजाले ज्वरो आएको, डेङ्गु लागेर।
ए डेङ्गु लाग्दा एकदम डर।
अनि त्यो पुरै जोड्ने जोड्ने दुख्थ्यो। अनि ए काम के अरे काममा जानुपर्छ भन्थेँ। अनि हस्पिटल गएको, उसले चाहिँ त्यो पेन किलरको इन्जेक्सन लगाइदियो।
खासै औषधि नै छैन भन्दा त्यसको
पेन के होइन, त्यो पहिले डेङ्गु भन्ने थाहा भएन, अनि पेन किलरको इन्जेक्सन लगाइदिइहाल्यो।
डेङ्गु भन्ने थाहा भएन पहिला।
अनि त्यसपछि अलिकति बिसेक भयो, काममा गएँ। अनि भोलिपल्ट चाहिँ ब्रस गर्ने बेला म त उहीँ त्यो बाथरुममै ढलेछु क्या,
ला बिहोसै हुनुभयो।
पङ्गमै ढलेछु। अनि त्यसपछि पछि कसो कसो गरेर थाहा पाएर अनि उता गएको चाहिँ उता बेडमा गएर पल्टिएँ। अनि त्यसपछि पछि छामाहरू आउनुभयो, मलाई त यस्तो भयो भनेको। अनि त्यसपछि उहाँहरूले हस्पिटल लिएर जानुभयो। हस्पिटल लिएर चाहिँ अब डेङ्गु पोजिटिभ देखिहाल्यो।
ए
डेङ्गु पोजिटिभ देखेपछि अनि त्यहाँको त्यो अपोलो भन्ने हस्पिटल छ क्या हैदराबाद, एकदमै बिजी हस्पिटल।
ए अँ
अनि त्यहाँ चाहिँ बिहान हामी कति 7-8 बजीतिर गएको, एडमिसन नपाएर
ए
अनि मलाई त वहीँ काम ज्वरो आएर फेरि वहीँ हल्लेछु क्या।
ला, दुईचोटि चाहिँ भएछ।
अझ थाहा नभएको भए त सायद म जिउँदो नेपाल फर्किन्न थिएँ कि। मम्मी, आमा, छामाहरू त मामा सबै के।
यो अब के भयो यसलाई, यो बाँच्छ कि बाँच्दैन भन्ने त्यो अवस्थामा पुग्नु भएको थियो।
अब हेलचेक्राइ भयो कि अब
ए, उपचार तपाईँकै हो।
मेरै कमजोरी अब अलिकति अब त्यो जोर्नीहरू दुख्ने, अब कन्टिन्यू ज्वरोहरू आएको पछि त अब जस चेक गर्नु पर्थ्यो।
हो।
मैले चाहिँ अब पैसै हो ठुलो कुरो भनेर चाहिँ अब ज्यानकै बाजी लाएर चाहिँ काममा गएँ क्या। अनि त्यसपछि डेङ्गु लाग्यो।
भनेपछि त
अनि डेङ्गु लगाइसकेपछि अनि फेरि एक महिना रेस्ट गरेँ। एक महिना रेस्ट गरेर चाहिँ अनि हप्ता दिन चाहिँ काममा गएँ।
ए।
फेरि त्यस्तै देखियो। अनि त्यसपछि म वहाँ बसिनँ, अनि नेपाल आएँ। नेपाल आएर त्यतिखेर मलाई बचाउनुमा चाहिँ हाम्रो छामा र सानबाको ठुलो हात छ क्या, फेरि ठुलो हात छ क्या।
बस्दाखेरि ठुलो हात छ है। उहाँहरूको लागि के भन्नुहुन्छ त अहिले?
उहाँ त भगवानै भएर आइदिनु भयो, भगवानै भएर आइदिनु भयो उहाँहरू।
ए है। ल, त्यो डेङ्गु त्यो हजुर, त्यो भयो। अनि तपाईँको चाहिँ त्यो गोठ चाहिँ अब तपाईँको नजानेको अन्जान व्यक्तिहरूले जलाइदिए है।
अनि त्यसपछि अब म नेपाल आएँ। नेपाल आइसकेपछि गाउँतिर बसेँ धेरै समय, 1-1.5 वर्ष गाउँतिर बसेँ।
ए।
अनि गाउँतिरबाट होइन अब पढाइ त त्यस्तै भयो, अब जसरी पनि पैसा कमाउने हो जहाँ गए पनि एकचोटि कोरियन ल्याङ्ग्वेज ट्राई गर्छु भनेर आएँ म।
ए।
अनि यहाँ पोखरा आएर कोरियन ल्याङ्ग्वेज पढ्दै थिएँ। 1-1.5 वर्ष चाहिँ मैले कोरियन ल्याङ्ग्वेज पढेँ हो कि।
ए, 1-1.5 वर्ष पढ्नु।
अनि त्यसपछि कोरियन ल्याङ्ग्वेज पढेको। अनि त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि म यहाँ यो रानी पौवा भन्ने ठाउँमा बस्थेँ।
ए, रानी बाबु, त्यता।
त्यो साङ्ग्रिला ब्याङ्कदेखि अलिकति भित्र बस्थेँ।
हजुर हजुर, भित्र हजुर।
घरबेटी फेरि आमा जस्तो फेरि।
ए।
अनि त्यसपछि त्यहाँ बस्थेँ। महिना के अरे 3-4 महिनाको भाँडै नदिने, कोही किनिदिनुहोस् भनेर नसोध्ने के।
ल। ए, आफ्नै घरको जस मम्मीको है तपाईँलाई त्यहाँ दिलाइदिनु भयो।
अनि आन्टी छैन है, म यतिखेर दिन्छु भने चाहिँ हुन्छ बाबु हुन्छ भन्ने त्यस्तो खालको। अनि त्यहाँ बस्दै थिएँ। अनि जस भाँडाहरू चाहिँ म्यानेज हुन्थ्यो। फेरि पोखरा आएर त्यति गरेपछि अब आउने बाटो कहीँ पनि छैन होइन, आउने बाटो कहीँ पनि छैन।
छैन छैन।
अनि त्यसपछि म पार्टी प्यालेसको काममा हिँड्थेँ क्या।
ए।
पार्टी प्यालेसको वेटर हुन्छ नि, बिहान 4 बजे उठेर नुहाइधुवाइ गरेर 5 बजे चाहिँ काममा पुग्नु पर्थ्यो।
वेटर, त्यही हो भने।
5 बजे काममा पुगेर प्लेटहरू वाइपिङ गर्नु पऱ्यो। अनि त्यसपछि त्यो डिसहरू मिलाउनु पऱ्यो।
मिलाउनु पऱ्यो, यताउता सबै बुफेको सेट गर्नु पऱ्यो है।
अनि सबै, अनि त्यो 400-500 जना, कोही बेला त 1200-1300 जना यत्रो यत्रो डेप्ची बोक्नु पर्थ्यो।
1200-1300जना हुन्छ। भाँडा त माझ्नु परेन, भाँडा माझ्नु चाहिँ परेन, जस त्यहाँनिर पुर्नु चाहिँ धेरै।
भाँडा माझ्नु चाहिँ परेन, जे माझ्यो इन्डिया माझेर आयो नि।
ए, तपाईँको अब
अनि जस त्यहाँ चाहिँ त्यो काम गर्ने। अनि त्यसपछि उता रुम अब खर्च चाहिँ हुन्थ्यो, खर्च म्यानेज हुन्थ्यो, खर्च म्यानेज हुन्थ्यो, त्यो काम गरेँ।
त्यो ल्याङ्ग्वेज क्याम्पस ए उता तिर्ने, त्यसरी,
अनि त्यसपछि फेरि हाम्रो मिलन दाईहरूसँग चाहिँ वेल्डिङको काममा पनि हिँडेँ अलिकति।
ए वेल्डिङ काम पनि
अनि त्यसपछि तल पहिला म भण्डारदिक बस्थेँ कि यो काम गर्नुभन्दा पहिला भण्डारदिक बस्थेँ।
भण्डारी पनि,
त्यहाँ पनि अब त्यही कहिलेकाहीँ धान काट्नेहरू काम पाइन्थ्यो, कहिले के पाइन्थ्यो, जे पाइन्थ्यो त्यही हिँड्ने कि।
ए खै के पाइन्छ त्यही गर्ने काम ठुलो भनेपछि तपाईँले कामलाई चाहिँ ठुलो सानो भन्दा त्यसरी कहिले भेदभाव गर्नुभयो?
त्यो काम चाहिँ सानो त्यो काम मैले कहिल्यै गरिनँ कि, किन भन्दाखेरि मेरो अवस्था त्यस्तै थियो कि। त्यो काम गरिनँ भने चाहिँ मैले खर्च कहाँबाट जुटाउने, कसरी जुटाउने होइन।
अवश्य त्यस्तो थियो।
अनि त्यसपछि त्यो गर्दा गर्दै अनि माथि आएँ। माथि कोरियन ल्याङ्ग्वेज पढ्दा पढ्दै ठ्याक्कै त्यो दिन चाहिँ वैशाख 17 गते चाहिँ कस्तो भएको थियो भन्दाखेरि म बिहान उठेको थिएँ कि, बिहानै उठेको थिएँ। अनि त्यसपछि बिहानै उठेर पढ्दै थिएँ कि, 8 बजे चाहिँ मेरो क्लास थियो।
ए हजुर। ए
अनि त्यसपछि पढ्दै थिएँ। अनि मजाले मैले 2 घन्टा चाहिँ बिहान मजाले बुक हेर्थेँ कि, मजाले बुक हेरेर जान्थेँ।
ए हेर्नुहुन्थ्यो हजुर।
अनि पढ्दै थिएँ। अनि छामाले मलाई तल भण्डारदिको छामाले चाहिँ मलाई एकैछिन फोन हान्नुभयो क्या।
ए।
अनि ए बाबु उहाँ गाउँमा त यस्तो यस्तो भएको छ अरे।
ए, मम्मी एक्लै हुनुहुन्थ्यो, दाइ छ कि?
मम्मी एक्लै हुनुहुन्थ्यो। दाइलाई नि मैले, दाइ त्यतिखेर यहाँ नेपालमै हुनुहुन्थ्यो। अनि दाइलाई नि मैले यहाँ चाहिँ के अरे मलाई नि सहयोग होला दाइ, घरमा नि यसो खर्च हुन्छ भनेर यहाँ हाम्रो मिलन दाइहरूसँगै काममा लगाइदिएको थिएँ, त्यो वेल्डिङको घर बनाउने काममा।
ए। ए।
अनि त्यसपछि त्यो काम गर्दै थियौँ हामी। 17 गतिको बिहान चाहिँ मैले पढ्दै थिएँ। अनि छामाको फोन आयो। अनि छामाले चाहिँ बाबु गाउँमा त यस्तो यस्तो भएको छ अरे, एकचोटि फोन हान्दा भन्नुभयो।
ए।
म त छाङ्गाबाट खसे जस्तो भयो कि बिहान बिहान के बोलेको होला, पागल हुनुभयो क्या हो यस्तै भने कि।
अनि बिहान अनि
अब त्यो शङ्कै नभएको कुरा कि, त्यो विश्वासै नभएको कुरा।
विश्वासै नभएको कुरा
अनि त्यसपछि घरमा फोन हानेको त मम्मी त रुनुहुन्छ है।
बिचरा त त्यही त त्यो तपाईँ उतिखेर पुग्नुभयो।
अनि त्यो पीडा के कहाँ उतिखेरै पुग्ने, नजिक थिएन, आफ्नो साधन थिएन।
टाइम नजिक थिएन, साधन थिएन, बाग्लुङबाट पनि 1 घन्टा टाढा भनेपछि
अनि बाग्लुङ यहाँबाट बागलुङ जानु पऱ्यो, बागलुङ पोखराबाट बागलुङ जानु पऱ्यो, बागलुङबाट अझै 1-1.5 घन्टा उकालो चढ्नु पऱ्यो।
उता जानु पऱ्यो भनेपछि त
अनि त्यसपछि अनि
कुन अवस्थामा हुनुहुन्थ्यो तपाईँको मम्मी त्यतिखेर?
त्यतिखेर त हामी त सबै विक्षिप्त थियौँ कि। यहाँबाट म चाहिँ 8 बजे हिँडेँ, त्यो सबै कुरा भइसकेपछि 8 बजे हिँडेँ। अब पैसाको जोहो पनि त गर्नु पऱ्यो नि त होइन।
त्यो त गर्नु पऱ्यो, त्यो सबै सत्यनाशै बनाइदिएपछि त।
अब
हजुर।
कामबाट आउने पैसा लिएँ। अनि त्यसपछि अब गाउँ जानु पऱ्यो भनेर चाहिँ त्यही पैसाले म गाउँ पुगेँ। दाइलाई पनि लिएर गएँ, छामा पनि जानुभयो, हामी सबै गयौँ। अनि त्यसपछि अनि उहाँ जाँदाखेरि चाहिँ अब प्रहरीहरू आउनुभएको थियो।
जाँदाखेरि त्यहाँ खास के के थियो तपाईँको जलेको?
सुरक्षाकर्मीलाई पनि मेरो चाहिँ के रिक्वेस्ट छ भन्दाखेरि एकचोटि चाहिँ कुनै पनि घटनालाई चाहिँ त्यो सम्बन्धित निकायसम्म पुर्याएर चाहिँ त्यसको अनुसन्धान गर्नु पऱ्यो कि भित्री कुरा के हो, रहस्य कुरा के हो भनेर चाहिँ त्यो अनुसन्धान गर्नु पऱ्यो।
ए हजुर।
म जाने बेला
किन तपाईँले नेपालको कानुनले तपाईँलाई न्याय दिएन त?
खै मलाई चाहिँ खासै त्यस्तो पुलिसले पनि अलिकति हेलचेक्राइ नै गरेको हो कि जस्तो लाग्छ कि।
गरे जस्तो लागेन।
म सुरुको दिन जाने बेलामा चाहिँ के भएको थियो भन्दाखेरि दाइ पनि झम्टी झम्टी रुनुभयो, मम्मीसँगै रुनुभयो।
ए ए हजुर।
अनि म त अब जस परिवार सम्हाल्ने होइन, अब
सबै रोएपछि त अनि कसले कन्ट्रोल?
मै रोएँ भने त मेरो परिवार कसले सम्हाल्छ त होइन।
तपाईँ आत्मा त रोथ्यो होला पक्कै।
अनि मेरो त आँखामा आँसु आएको थियो, त्यही रोक्नु पऱ्यो नि त, रोक्नु पऱ्यो होइन।
रोए पनि रोक्नु पऱ्यो, सबै रोरै बसे त सबै सल्भ कसले गर्छ?
अनि सब त्यही त। अनि त्यसपछि गएर त्यो प्रहरी दाइहरूलाई पनि दाइ के के हो, के भयो, तपाईँहरूले कसरी इन्भेस्टिगेसन गर्नु भएको छ भन्दाखेरि चाहिँ उहाँहरूले मुचुल्का उठाइयो भाइ, अब अरू कुरा चाहिँ हुँदै गर्छ भनेर। कहाँ त्यसरी हुन्छ, त्यो होटेलमा रातिसम्म को बस्यो, रातिसम्म होटेलमा को बस्यो, अनि त्यो वडा पालिकामा सिसी क्यामेराहरू छ होला, त्यो जनप्रेममा पनि सिसी क्यामेरा छ, तपाईँहरूले चेक गर्नुभयो त्यो छैन भन्नुभयो क्या।
त्यो गाउँको फेरि त्यस्तै। ए
मलाई कस्तो नराम्रो लाग्यो क्या।
भए पनि छैन भने के तपाईँलाई थाहा थियो त्यहाँ थियो भन्ने,
त्यहाँ त सिसी क्यामेरा थियो
तर छैन भन्दै।
तर हामीले चेक गरेको छैनौँ भन्नुभयो क्या।
ए अनि पछि तपाईँको के भयो त कानुनमा? तपाईँले
अनि चेक गरेको छैनौँ भन्नुभयो। अनि त्यसपछि अब त्यो कुरा अब जस उहाँहरू आउनुहुन्थ्यो हप्ता हप्तामा दिन बिराएर आउनुहुन्थ्यो इन्भेस्टिगेसन गर्न। इन्भेस्टिगेसन अब गरेर पनि केही फाइदै भएन कि खै अब अहिलेसम्म केही छैन बिचरा।
अहिलेसम्म केही न्याय पाउनु भएको छैन?
त्यसको आत्माले चाहिँ शान्ति पाउन्न कि, त्यसको त्यो न्याय भएन भने कालीको आत्माले शान्ति पाउँदैन कि।
त्यो त पाउँदैन, त्यो हो। तपाईँको खास त्यहाँ एउटा भैँसी अनि अर्को जलेको त देखेको थिएँ मैले, गोठ भयो होइन,
त्यहाँ गोठ म घर पुग्ने बेला चाहिँ एउटा गोठ जलिसकेको थियो। अनि त्यो हामीले घर बनाउनलाई भनेर काटेको दारहरू पनि त्यसमै जल्यो, एउटा बाख्राको खोर जल्यो।
ए दारहरू पनि।
जस त्यतिखेर चाहिँ हामीले बाख्रा चाहिँ बेचिसकेका थियौँ, नत्र दुईवटा बाख्रा चाहिँ पर्थ्यो, त्यहाँ बाख्रा पर्थ्यो।
ए मतलब बाख्रा पनि। ए
अनि त्यो भैँसीसँगै एउटा ऊ थियो कि पाडा राङ्गो थियो, 1.5 वर्षको, ठुलै भइसकेको थियो, अनि ठुलै भइसकेको थियो।
ए ठुलै मैले भिडियोमा देखेको थिएँ।
अनि त्यसपछि त्यो चाहिँ बिचरा पुरै त्यो जलिसकेको, म आमातिर गएँ भने सेफ हुन्छ भनेर चाहिँ त्यो दाम्लो चुडिए पनि त्यो जलेर पनि आमाको ठाउँमा गएछ क्या।
त्यसरी चाहिँ सेभ भयो त्यो।
अनि कहाँ सेफ हुनु?
ए भएन नि, मऱ्यो नि त्यो त साँच्चै।
अनि त्यो जल्दा जल्दै माथिको त्यो भार चाहिँ खसेर त्यसलाई पुरेछ।
ए पुरेछ हजुर।
अनि पुरेर चाहिँ त्यसको त हड्डी पनि त्यही जलिसक्यो कि, हड्डी पनि जलिसकेको भने चाहिँ कस्तो भयो होला
ए बिचरा त्यही त नि। भनेपछि तपाईँले
होइन। अनि त्यसपछि त्यो भैँसी, अनि भैँसी चाहिँ जल्दा जल्दै पुरै आँखा पनि जलेको, सबै त्यो हेरि नसक्नु दर्दनाक अवस्था थियो क्या।
म हेर्न नसकेँ नि थियो त, दर्दनाक अवस्था थियो। अनि त्यही
त्यो पापीलाई त म त 7 जुनीसम्म नि खाना लाउन चाहिँ नहोस् भन्छु कि।
नहोस् भने खास चाहिँ तपाईँको यो प्लानिङै गरेको होला कि जस्तो लाग्छ कि, किनभने तपाईँको त्यो घर बनाउने दार पनि छ भन्नुभयो नि तपाईँले, यो प्लानिङै होला कि सायद है।
यो त प्लानिङै हो कि मान्छे, यो त प्लानिङै हो नि। ल हेर्नु न अब, ल हेर्नु है, अब हाम्रो घरमा कोही छैन होइन, दाइ यतै म यतै, अनि मम्मी मात्र एक्लो हुनुहुन्थ्यो, बाबा हुनुहुन्थेन घरमा।
दाइ पनि यतै यतै, तपाईँ यतै, एक्लै मम्मीलाई पहिला पनि दुःख पायो कि यसलाई कसरी हुन्छ भनेर होइन, बिगार्ने मान्छेलाई त सोध्छन् नि।
अब अनि त्यस्तो भयो। अनि अब हामी त सबै विक्षिप्तै भयो कि।
तपाईँको धेरै विक्षिप्त थियो त्यो समयमा होइन, तर अब धेरैजना त रोए तपाईँको त्यो जुन तपाईँले भिडियो मम्मीको त्यो एकदम त्यो यसरी पछ्यौरी ओढेर तपाईँको आँसु गएर त टोबाको आडामै कतापट्टि बसेको एउटा त्यो भिडियोले त तपाईँको कसम सामाजिक सञ्जालमा नरुने त कोही नै हुनुहुन्थेन होला पक्कै पनि। यो भिडियो हेरेपछि थाहा पाउनुहुन्छ उहाँहरूले होइन।
मैले त परिवार सम्हाल्ने बेला त्यतिखेर त म आफूलाई कसरी सम्हाल्ने, परिवार कसरी सम्हाल्ने त्यो टेन्सनमा थिएँ कि। म त्यतिखेर यति फ्रस्ट्रेसनमा थिएँ कि म त्यो मान्छे डिप्रेसनमा चाहिँ कसरी जान्छ भन्ने कुरा चाहिँ मैले त्यतिखेर थाहा पाएको कि।
ए डिप्रेसन के रहेछ होइन, कसरी पुग्दो रहेछ, शिकार कसरी हुँदो रहेछ।
डिप्रेसनको शिकार मान्छे कसरी शिकार हुँदो रहेछ त्यति बेला थाहा पाएको कि। मैले खाना नै बिर्सिन्थेँ कि, त्यतिसम्म चाहिँ भइसकेको थिएँ म।
ए त्यही त।
3 दिनमा त लगभग 10-12 केजी घटिसकेको थिएँ 3 दिनमा, टेन्सनले के।
तर तपाईँले मम्मीलाई तर त्यही समयबाट तपाईँले धेरै त्यहाँ देखेको थिएँ कि मैले जाने काम गर्दाखेरि गएर मम्मीलाई त्यो मुहारबाटै थाहा हुन्छ नि त मम्मीको होइन, त्यो एकदम स्याड हुँदाखेरि पनि तपाईँले हँसाउन खोज्नुहुन्थ्यो होइन। यो चाहिँ तपाईँले कसरी सिक्नुभयो यो कुराहरू? खास तपाईँको त्यही भोगाइले नै हो कि तपाईँको त्यो सानैदेखि दुःख पाएको कारणले गर्दा, जुन अब तपाईँको पापी त त्यो दुश्मन त आयो नि त, त्यो पापीले त पक्कै पनि त्यो अब राम्रो त हुँदैन। तर तपाईँको मम्मीलाई त्यो खुसी तपाईँले बनाउनु त्यो कसरी आयो तपाईँलाई खास? त्यो त्यही कुरा सोधौँला कहिले भेटेर भन्ने मलाई लागिरहेको थियो। तपाईँले गएर मम्मीलाई चाहिँ काम गर्दाखेरि पनि कस्तो हँसाउनुहुन्थ्यो तपाईँले त्यहाँ गएर, तर त्यतिखेर पीडामै देख्नुहुन्थ्यो उहाँको फेस फेरि।
यस्तो हो कि।
यस्तो हुन्छ, अब मम्मीले नै अब हामीलाई यहाँसम्म लिएर आउनु ठुलो हात मम्मीकै छ।
हो,
अब मम्मी रोएको बेलामा छोराले अब त्यति चाहिँ अब ओठमा मुस्कान पनि ल्याउन सकेन भने त के छोरा है।
त्यो एउटा छोराको नै भएन नि है।
त्यो मेरो एउटा जिम्मेवारी थियो, त्यो कर्तव्य थियो, त्यो मैले गर्नुपर्ने र अवस्था पनि त्यस्तै थियो। त्यो
त्यही त। र त्यहाँपछि तपाईँले जुन हाम्रो यो समाज कस्तो रहेछ, तपाईँलाई सहयोग गरे, कति त गरे जस्तो देख्थेँ, के भन्न चाहनुहुन्छ ती सहयोगी मनहरूको लागि?
धेरैले सहयोग गर्नुभयो, धेरैले सहयोग। यस्तो नेपालमा नराम्रो चाहनेहरू मात्र छैनन् कि,
अहिले तपाईँले चाहिँ राम्रो
त्यहाँभित्र पनि कोही चाहिँ अब दुश्मनको के अरे मित्रताको खोल ओढेर दुश्मनको रूप लिनेहरू पनि छन् होइन।
छन् छन् हो
त्यही मध्ये पनि कोही चाहिँ ल भाइ म छु भन्ने पनि छन् कि।
छन्। त त्यो अवस्थामा तपाईँले कस्ता कस्ता व्यक्ति चिन्नुभयो,
धेरै मान्छे चिनियो नि, धेरै मान्छे चिनियो। मान्छेले चाहिँ कुन बेला कस्तो व्यवहार गर्दो रहेछ भन्ने थाहा भयो। जे होस् मलाई
के के भन्थे तपाईँलाई, कस्तो कस्तो आश्वासन दिन्थे?
चाहिँ अहिलेसम्म घर बनाउँदाखेरि यस्तो हुन्छ उस्तो हुन्छ केही पनि थाहा छैन कि। मैले चाहिँ जे होस् मान्छेलाई चाहिँ पऱ्यो भने चाहिँ बल्ल सबै कुरा हुँदो रहेछ क्या।
त्यो हुन्छ भन्ने हो।
जब भोगिन्छ नि अनि बल्ल थाहा हुन्छ कि यो कुरा चाहिँ यस्तो रहेछ, त्यो कुरा चाहिँ यस्तो रहेछ भन्ने चाहिँ बल्ल थाहा हुन्छ कि। त्यतिखेर मलाई सम्झाउनु चाहिँ सम्झाउनुहुन्थ्यो कतिपयले चाहिँ, अब त्यसलाई चाहिँ छोडिदिए त्यो अपराधीलाई भन्नुहुन्थ्यो कतिले, तर मेरो मनले चाहिँ मान्ने थिएन कि। फेरि म महिनामा एकचोटि त पुग्थेँ कि त्यहाँ, के अरे त्यो सिम पनि ट्र्याक गर्न मिल्छ अरे भन्नुहुन्थ्यो।
ए हजुर,
अनि एकजना दाइले भन्नुभएको थियो कि मलाई त्यो समयमा चाहिँ हाम्रो मम्मीको त्यो सिमको वरपर चाहिँ कतिवटा सिमहरू कनेक्टेड भए र त्यो चाहिँ हेर्न मिल्छ अरे, त्यो मिल्छ अरे भन्नुभएको थियो।
कनेक्टेड थिए हो, त्यो चाहिँ चेक गर्नुभयो भयो
अनि मैले चाहिँ गएर यो त मिल्छ अरे सर, के गर्नुपर्छ यसको लागि भन्दाखेरि मिल्दैन, टावरले जहाँसम्म टिप्छ त्यहीँसम्म देखिने भाइ भनिदिनु भयो।
भनिदियो है।
अनि त्यसपछि अब सकिहाल्यो, त्यसपछि त्यो केस पनि सकियो।
नेपालमा यस्तै त छ भनेपछि कानुनबाट पनि तपाईँहरूलाई खासै त्यस्तो केही भएन, ल ल ल ल मात्रै भन्ने भयो है।
अनि त्यस्तो कानुनबाट पनि केही भएन भएन।
अनि त्यहाँबाट त्यो
बिचरा धेरै दुःख पायो त्यसले। अनि त्यो बेलामा त म बिहान पुग्ने बेला भैँसी त्यसो थियो, अनि म त हेरेँ, अब मम्मीलाई हेर्छु त्यस्तै, भैँसीलाई हेर्छु त्यस्तै, अब सबै त्यस्तै, अब गोठ हेर्छु त्यस्तै। अनि फ्रस्ट्रेसन पनि भयो।
धेरै भयो, धेरै।
मैले थर्काउन पनि थर्काएँ, अब ठिक छ तैँले गरिस्, बरु मसँग जुझ्नै आएको भए हुन्थ्यो, रिसिभी नै भएको भए भने त्यो किसिमको नि भने होइन। मान्छेले एउटा रिस पनि उठ्छ क्या, रिस पनि उठ्यो।
त्यो समयमा तपाईँलाई त्यो
फेरि पछि फेरि अलिक खतरा पनि लाग्यो मलाई, फेरि मैले यो कुरा त गर्नुहुन्न, त्योसँग च्यालेन्ज चाहिँ गर्नु यस्तो हुन्छ कि पछिबाट प्रहार गर्ने मान्छेसँग कहिले पनि सकिन्न कि, सकिँदै सकिन्न, सकिँदै सकिन्न।
फेरि खतरा सकिन्न हो, सकिन्न।
अब ठिक छ काली थियो र त अब उसले चाहिँ अब त्यो घटना आफूमाथि लियो, त्यो गोठ थियो, गोठले आफूमाथि लियो र त ठिक छ, नत्र त्यो गोठ हुन्न थियो, काली हुन्न थियो भने त त्यो प्रहार त सिधै मेरो घरमाथि हुन्थ्यो कि।
घरमा थियो हुन्थ्यो
अब बिचरा आइमाई मान्छे, बिचरा मम्मी मात्रै हुनुहुन्थ्यो घरमा होइन।
अनि
अब एउटा महिला भएपछि अब त्यो हुन्छ नि त आँटै अर्कै हुन्छ क्या बिचरा, अब हामी जस्तो त हुनुहुन्न नि त।
हो, छोरा मान्छे जस्तो आँट कहाँ हुन्छ र?
हामी अति पेट्रोल सेट्रोल छर्केर अब यताउता गरिदिएको भयो भने त म त अनाथ हुन्थेँ
जलाइदिएको भए त सत्यनाशै हुन्थ्यो, अनाथ हुन्थ्यो, सत्यनाशै हुन्थ्यो नि,
होइन, म त अनाथ हुन्थेँ, मैले त त्यो आमा भन्ने नि एउटा ठाउँै पाउँथेन कि।
त्यो ठाउँ नै हुन्थेन नि।
अनि त्यसपछि पछि मलाई चाहिँ आफै रिस्की लाग्यो कि यो कुरा, अब
हो भनेपछि हाम्रो समाजमा पनि यस्ता यस्ता पनि छन्, यसमा चाहिँ यस्ता यस्ता जुधेर हुन्न भन्ने चाहिँ तपाईँले
रिस्की लाग्यो होइन। अब अनि मैले चाहिँ त्यो बुझेँ क्या पछि बिस्तारै बिस्तारै आफूलाई चाहिँ त्यो भित्रबाट त्यो आउनु थाल्यो क्या। भोलि बिहान म त सधैँभरि घर बस्नु त पाउँदैन होइन, बिचरा अब भोलि बिहान अब त्यस्तै खालको फेरि भरै हुन्न कि फेरि त्यस्तो त्यो त्यो
त्यो त पाइँदैन। तपाईँको खास त्यो व्यक्ति र मान्छे त्यस्ता छन् र रिसिभी गर्ने जस्ता, जस्तो अब जस्तै कस्तो तपाईँहरूलाई व्यवहारको भनौँ न, व्यवहारहरू कस्तो कस्तो देखाउँछन् होइन,
त्यो बेलामा त्यस्तो रिसिभी पनि कोहीसँग केही रिसिभी नै छैन, सबै राम्रै, सबै ठिकै थिए, सबै राम्रै भइरहेको थियो।
राम्रै बोल्ने गर्छन् है।
लास्टमा अब कसरी के के भयो भयो त्यो
दुश्मन कसरी आइलाग्यो भने तपाईँले त्यो चिन्ने अझै फेला पार्न सक्नु भएन र तपाईँलाई न्याय पनि भएन। र यो चाहिँ कुरा एकदम इम्पोर्टेन्ट छ है। यो हाम्रो अब के भन्ने कानुन, खै कानुनमा धेरै चिजहरू लेखिएको छ, तर उहाँको जुन अब सिम त्यो ट्र्याकिङको कुरादेखि लिएर अब हाम्रो अब नेपालको भनौँ न कानुन अब यो खास कसको लागि हो होइन, र यसमा चाहिँ एउटा अनुसन्धान त हुनुपर्छ जे चिजमा नि होइन।
होइन यसमा होइन मिल्छ भन्नु त
कहिले कहिले सानो सानो बालबालिका पनि बलात्कार भएका छन्, त्यत्तिकै अब खुलाम खुला छ है। अहिले कानुन कसको लागि हो, मैले त्यही भनिरहेको छु कि मैले चाहिँ नेपालको कानुन के हो यो
त्यही त यस फेरि यो सर्वसाधारणलाई चाहिँ कानुनले पनि खै अलिकति हेलचेक्राइ गरेको कि जस्तो लाग्छ क्या मलाई।
खास चाहिँ हाम्रो कानुन पैसामा चल्ने हो कि के हो खास? तपाईँले के बुझ्नुहुन्छ?
त्यही त
तपाईँले पैसामा चल्छ,
त्यही त होला, त्यही त होला। अब ठुल्ठुला मान्छेहरूले चाहिँ न्याय पाउने रे, गरिबले चाहिँ नपाउने रे।
गरिबले नपाउने।
त्यही त होला जस्तो लाग्छ मलाई।
यो कानुन त्यही त, अब हामीले यही भन्न त मिलेन, तर यही भन्न हामीले भन्दाखेरि हाम्रो भोलि समस्या पनि होला।
यही भन्न मिलेन, तर
अब कानुन फेरि अब नेपालको फेरि त त्यही हो कि फेरि कहाँले कसले के बोल्दैछ त्यसलाई कसरी समातौँ, कसरी गरिबलाई फसाउँ भन्ने त तपाईँको धेरै नै हुन्छ कि यो।
गाह्रो हुनसक्छ।
त्यस कारणले गर्दा सोनाम विश्वकर्माको चाहिँ यस्तो भएको थियो। यस पक्कै पनि उहाँहरूले चाहिँ न्याय पाउनै पर्छ है। र त्यहाँपछि चाहिँ जुन तपाईँले अब त्यो गोठ जुन बन्यो नि, त्यो पछि बन्यो, त्यो सबै अब हाम्रै नेपाली दाजुभाइले नै सहयोग गरेरै हो कि तपाईँहरूको पैसा पनि युज भयो कि के भयो?
होइन, हजुर, सबै नेपाली दाजुभाइले अलिअलि मैले ऋण पनि खोजेको, लगभग 9 लाख चाहिँ मलाई सहयोगै आएको कि।
ए ऋण पनि खोज्नुभयो। ए
गोठ जलेर 9 लाख सहयोग आउनु भनेको सानो कुरा होइन नि, त्यो सानो रकम होइन नि त।
त्यतिखेर त फिटमेनले खास भैँसी किनिदियो कि क्या छ
फिटमिन दाइले चाहिँ पैसै दिनुभयो,
पैसा, तर मनकारी चाहिँ मनकारी छैन, हाउडे जति बोले पनि फिटम्यान दाइले है।
साह्रै मनकारी हो क्या एकदम एकदम। म त होइन, म त उहाँलाई त एकदम रेस्पेक्ट नै गर्छु कि हाम्रो
एकताका मैले फेरि उहाँलाई फेरि गाली त गरेको थिएँ, फेरि उहाँले एकचोटि अलि जस उहाँको फेरि बोल्ने जे पनि बोलिदिने, तर मनकारी चाहिँ एकदम मनकारी मान्छे चाहिँ उहाँ चाहिँ हुनुहुँदो रहेछ भन्ने चाहिँ अहिले लाग्छ मलाई।
होइन। हजुर, एकदम म त एकदम मनकारी मान्छे मान्छु क्या दाइले त। त्यो बेलामा चाहिँ उहाँले त मलाई मात्र होइन कि धेरैजनालाई हेल्प गर्नुभएको थियो।
हेल्पफुल, हजुर अहिले पनि हेल्प गरिराख्नुहुन्छ, धेरै धेरैलाई सहयोग गर्नुभयो।
धेरै जस मलाई चाहिँ के लाग्छ, दिन दुखीको चाहिँ भगवानै हो कि फिटमिन दाई चाहिँ दिन दुखीको चाहिँ भगवानै हो कि होइन।
अब त अब त्यो चाहिँ हो हो। अहिले उनी अमेरिकनलाई त धरी त्यो कता कता त्यो उसमा नै गरेको देखिरहेको हुन्छ होइन, त्यस्ता।
मलाई चाहिँ त्यस्तो लाग्छ। जस त्यो बेलामा चाहिँ धेरैले सहयोग गर्नुभयो। हाम्रो तुलसा दिदीले एकदमै मलाई एकदमै हेल्प गर्नुभयो, अनि हाम्रो सामुएल दाईले पनि आवाज उठाइदिनु भयो, हेल्प पनि गर्नुभयो। अनि हाम्रो सोम शर्मा अहिले हाम्रो क्षेत्र नम्बर 2 घन्टीबाट उठ्नु भएको छ, उहाँले पनि धेरै हेल्प गर्नुभयो।
ए उहाँले नि धेरै हेल्प गर्नु तपाईँलाई।
उहाँले पनि धेरैजना हुनुहुन्छ, सम्झिन नसके पनि सबैजनालाई एकदम।
खास चाहिँ तपाईँलाई म अब एउटा कुरा गर्छु कि जुन तपाईँले यदि सोसल मिडियामा तपाईँ कति कसरी त्यो तपाईँले त्यतिखेर तपाईँ खास कति थियो तपाईँको फलोवर्सहरू?
त्यतिखेर चाहिँ 91,000 चाहिँ हुनुहुन्थ्यो।
91 त पहिल्यैदेखि टिकटक त बनाउनुहुन्थ्यो तपाईँले, तर त्यो पनि यस्तो पनि हाम्रो के तपाईँलाई त्यो हालेसी सहयोग आउँछ भन्ने तरिकाले हाल्नुभएको यत्तिकै मैले जुन मेरो पीडाको कुरा चाहिँ मैले समाजमा देखाउँछु, मलाई न्याय हुनुपर्छ भनेर हाल्नुभएको थियो, खास
पहिलेदेखि बनाउँथेँ नि मसँग पहिला चाहिँ होइन होइन, मलाई चाहिँ त्यो सहयोग आउँछ, मैले त 1% पनि एक्सपेक्टेसनै गरेको थिएन कि।
सोच्नु भएको थिएन जुन मेरो त्यो।
खासमा मैले चाहिँ के त्यो भिडियोले चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि मेरो घर परिवारमा यो भयो, मसँग चाहिँ यस्तो भयो, भोलिमा तपाईँहरूसँग चाहिँ नहोस्, यो खालको गतिविधि नदोहोरियोस् कोहीसँग पनि भन्नुको लागि चाहिँ जो सचेतना बनाउनुको लागि चाहिँ त्यो भिडियो हालेको कि।
ए
फेरि धेरैजनाले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि त्यो गाउँतिरको मान्छेहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि गाउँको बेइज्जत गरिस् भन्नुभयो कि होइन।
ए
अब गाउँको बेइज्जत चाहिँ गरेँ होइन मैले।
त्यो बेइज्जत चाहिँ होइन नि, कसरी बेइज्जत हुन्छ?
अब मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि अपराधी नलुकाउनुहोस् होइन। अब त्यस्तो त्यो पछिबाट प्रहार गर्ने मान्छेसँग कहिले सकिन्न कि। अब दुईजनाको सल्लाह भए पनि अब भोलि बिहान दुईजनाको टड्याङ मड्याङ हुने बित्तिकै उसले चाहिँ उसको घरमा गएर त्यस्तो गरिदिएला अरे, अनि सत्यनाश हुने त अर्कोको हो नि त होइन।
सकिन्न हो। कफी पनि दिनु।
अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ अपराधी चाहिँ नलुकाउनुहोस् भनेको हो कि। अनि त्यसपछि अब धेरैजनाले गाउँको बेइज्जत गर्यो भन्नु, गाउँको बेइज्जत कसरी गर्छ, मैले त सचेत बनाएको हो।
त्यो भनेको तपाईँको प्रगतिमा चाहिँ त्यो डाहा भएको भन्छौँ कि त्यो यस्तो समाज पनि हाम्रोमा छ, त्यसलाई त्यही भन्नुहुन्छ कि तपाईँले के भन्नुहुन्छ?
अँ छ।
प्रगतिमा डाहा भन्ने जस्तै हो कि त्यो भन्न खोजेको। तपाईँले आफ्नो जुन त्यो पीडा तपाईँले देखाउनु भयो, त्यो पीडाले नि तपाईँलाई त्यो आमाको त्यो आँसु, एकमात्र त्यो आमाको आँसु थिएन होइन, त्यो सारा आमा रोज जस्तै एउटा अवस्था चाहिँ त्यहाँ भएको थियो तपाईँको। त्यसमा चाहिँ तपाईँको नेपालको छोरा तपाईँ त्यहाँ उदाहरणै बन्नुभएको त्यतिखेर तपाईँ होइन। त्यस्तो चाहिँ अहिलेसम्म कसैले त्यसरी मम्मीलाई खुसी बनाउने, सागभरिमा जाउने, यो गर्ने, के अरे काखमा लिएर यता गर्ने, हँसाउन खोज्ने, त्यस्तो चाहिँ कसैले पनि गर्दैन कि। त्यो एकमात्र तपाईँ हुनुहुन्थ्यो होइन, जुन तपाईँले धेरैलाई पाठ सिकाउनु भएको छ। पक्कै पनि यो उहाँले हेर्नुभयो भने भन्नुहुन्छ होला पनि सायद है।
आमा त आमा नै हो नि, आमा भनेको त भगवान् हो नि त है।
अनि भगवान् हो भने तपाईँले जुन त्यो भगवान् हो भने तपाईँले नै अझै परिणत गरिदिनु भयो कि।
अनि
अहिलेसम्म कतिले कस्ता आमालाई सोचिरहेको थिए, आमालाई कसरी बयान गर्थे भने पनि तपाईँले जुन त्यो पीडाबाट तपाईँले एकदम ल्याएर उहाँलाई खुसी बनाएर जुन त्यो एउटा गरिदिनु भयो नि त,
हजुर, अघि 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 चाहिँ अलि एउटा मिस्टेक भएको थियो कि के भएको थियो भन्दाखेरि के अरे बाउ नभए पनि चल्छ भनेको थिएँ नि त मैले।
के मिस्टेक भएको थियो?
जस त्यो भन्नुको सन्दर्भ, यो भन्नुको सन्दर्भ चाहिँ के हो भन्दाखेरि मैले जीवनमा चाहिँ बाउको माया के हो भन्ने त्यो आवाज त्यो हुन्छ नि अनुभवै गर्न पाइनँ कि,
ए यो कुरामा तपाईँलाई के लाग्छ? पाउनु भएन, त्यसमा तपाईँलाई थाहा नै छैन है।
अनुभवै गर्न पाइनँ बाबाको माया यस्तो हुन्छ भनेर मैले कहिले अनुभवै गर्न पाइनँ कि। अनि त्यही भएर चाहिँ मलाई बाउ भन्ने शब्द चाहिँ त्यस्तो लाग्छ। फेरि भोलि बिहान म पनि बाउ हुने हो फेरि होइन।
त्यो त हो, तपाईँलाई अनुभवै थाहै छैन त्यही त।
अनि त्यो अलिकति मिस्टेक चाहिँ भएको थियो, त्यसको लागि चाहिँ एकदम हृदयदेखि नै माफी चाहन्छु। फेरि धेरैजना बुवाहरू हुनुहुन्छ नि त होइन, फेरि उहाँहरूलाई नराम्रो लाग्न सक्छ, अलिकति गलत लाग्न सक्छ।
हो त्यस्तै। त तपाईँमा त्यस्तो पर्यो, तपाईँको आफ्नो हिस्ट्री भन्नुभएको होइन
जस मलाई चाहिँ त्यो बेलामा चाहिँ त्यस्तो लाग्थ्यो क्या। फेरि आमाको मायाको चाहिँ कहिले कमी भएन क्या फेरि
तपाईँलाई।
बिचरा सोझी हुनुहुन्छ जस्तो देखिन्छ है बिचरा, धेरै सोझी खासै त्यही भएर नि त सोझोमाथि जहिले पनि दुश्मन आइलाग्छ भन्छन् नि हाम्रो समाजमा, त्यही त हो नि।
साह्रै सोची, साह्रै सोची। त्यही हो।
त्यो दुश्मन तपाईँहरूलाई आइलाए र तपाईँ जुन
त्यो भन्छ नि त, त्यो बाङ्गो काँटीलाई भन्दा सोझो काँटीलाई ठोकिन्छ भन्छ नि त होइन, त्योहरू क्या।
हो त्यहाँपछि तपाईँको गोठहरू सबै बने, अनि त्यहाँपछि तपाईँको मैले त पछि अचानक मैले तपाईँको पहिला देखेको थिएन, त्यहाँपछि खास तपाईँको गर्लफ्रेन्ड हुनुहुन्छ कि या दिदी बहिनी एकजना साथीसँग तपाईँको टिकटक देखेको थिएँ, उहाँ चाहिँ को हुनुहुन्छ तपाईँको?
अनि त्यसपछि
तपाईँको म्यारिड भइसक्यो कि खास के हो खास?
म्यारिड भइसक्यो नि, बिहे भइसक्यो नि।
ए बिहे पनि भइसक्यो, त्यही त मैले टिकटकमा देखेको को त भनेपछि हो उहाँको बुढी हुनुहुँदैछ है।
मेरो बुढी, मेरो वाइफ।
धेरैले चाहिँ अब पताउँदैनन् होला होइन, को हो कसो, मैले पनि यसो पछि हेरेँ है, एकदम ओहो मैले त सरप्राइज भयो, त्योभन्दा पहिला देखेको थिइनँ नि मैले त, पछि तपाईँले एकचोटि
त्यो यस्तो हामी बोल्न चाहिँ धेरै अगाडिदेखि बोलेको, अनि पब्लिक चाहिँ गरेको थिएन क्या मैले।
ए पब्लिक तपाईँले गर्नुभएको थिएन क्या म
अनि उसले पनि पब्लिक नगर्ने, मैले पनि पब्लिक नगर्ने, त्यो नगर्ने नै।
एक्चुअली यो म्युजिक तपाईँले एउटा फर्स्ट म्युजिक गरेपछि नै लगत्तै त्यहाँ फर्स्ट म्युजिक कतिवटा म्युजिक खेल्नुभयो तपाईँले म्युजिक भिडियोमा?
दुईवटा भइसक्यो, अब फेरि तिनवटा हुन्छ।
ए दुइटा भइसक्यो, तिनवटा हुन्छ। खास चाहिँ तपाईँको वाइफलाई पनि राख्नुभएको छ कि
वाइफलाई पहिलो म्युजिक भिडियो वाइफसँगै हो, पछिको चाहिँ एकजना विपना बहिनी हुनुहुन्थ्यो।
ए अहिले पछिका चाहिँ? ए
त्यस मलाई यो इन्डस्ट्रीमा ल्याउने चाहिँ तिलक बस्ने दादा हो, एकदमै मलाई चाहिँ हृदयदेखि एकदमै सम्मान प्रकट छ दादा।
ए तिलक बस्ने दादा उहाँलाई त्यही त
त्यस
सुरुमा चाहिँ उहाँले तपाईँलाई त्यो ल्याउनु भएको, जोड्नु भएको, त्यहाँपछि अहिले तिनवटासम्म हुनुभयो तपाईँ।
यो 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 क्षेत्रमा के गर्नुपर्छ है भाइ भन्ने चाहिँ तिलक दाइ नै हो कि मलाई।
र तपाईँ अब जस नेपालमै अब यत्रो दुःख गरेको होइन, अनि खास तपाईँ नेपालमा नै बस्ने कि यहीँ खुसी नै हुनुहुन्छ कि तपाईँ भोलिको दिनमा विदेश जान्छु भन्ने तपाईँ के छ सोच? विदेश जानु पर्ला अथवा हाम्रो देशमा गर्न सकिएला?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, एक दिन त्यो दिन नआउला भन्न सकिन्न, किन भन्दाखेरि अब परिवार भइसक्यो नि त मेरो नि त होइन। अनि के लाग्छ भन्दाखेरि जे होस् नेपालमा हुन्छ भन्ने चाहिँ एकचोटि हाड घोटेरै प्रयास गरौँ न, भइहालेछ भने भइहालेछ, भएन भने विदेश जाउँला, त्यो अर्को पाटोको कुरा हो होइन।
ए जुन यति यति दुःख गर्दा पनि तपाईँले हुन्छ होला त यहाँ गरेदेखि हुन्छ त?
होला नि एक न एक दिन त, होला नि एक न एक दिन त।
ए
मेरो मेहनतको अगाडि चाहिँ त्यो भगवान्लाई पनि झुक्नुपर्छ क्या एक दिन
भनेपछि तपाईँले विश्वास गर्नुहुन्छ कि नेपालमै केही गर्न सक्छु भने तपाईँले हिम्मत राख्नुभएको छ।
होइन। नेपालमा केही न केही चाहिँ हुन्छ जस्तो लाग्छ क्या मलाई।
जुन तपाईँलाई यो TikTok social media reel create गर्नको लागि कसरी तपाईँ प्रेरित हुनुभयो खास? कुन टाइमबाट तपाईँको च्याट्टक भाइरल भयो होइन?
सुरुमा मसँग एउटा J2 prime भन्ने थियो क्या फोन त्यो चाहिँ एउटा भिडियो लिने बित्तिकै स्टोरेज फुल हुन्थ्यो फेरि होइन।
ए फोन ल
त्यतिखेर चाहिँ मसँग त्यो फोन थियो। अनि
नोकिया त चलाउनु भएन?
नोकिया चलाइयो नि सानो सानोमा, चलाइयो चलाइयो।
नोकिया पनि चलाउनु
अनि हाम्रो एक दिन चाहिँ म बेलुका बेलुका बल खेल्न गएको थिएँ, अनि मम्मीले चाहिँ नजा नजा भन्नुभएको थियो, नटेरी नटेरी गइहालेँ। अब भर्खरको केटाकेटी अटेरी भइहाल्यो, नटेरी गइहाल्यो होइन।
ए है कति घरमा बस्ने त्यो त खेलौँ भन्ने नि त।
अनि त्यसपछि टक्क बल खेलेर आउने बेला चाहिँ रिसले पुरा त्यो आगोमा चाहिँ यसरी औँला हान्नुभएको थियो क्या मलाई देखेर रिसले।
रिसले अब हान्नु मिलेन अब त्यो।
अनि त्यसपछि ओ खुब रिसाउँछ है अहिले, यसरी पिट्छ है भनेर अनि त्यो बेला जिस्काएँ होइन। अनि भोलिपल्ट चाहिँ मेरो भैँसी चराउने काम थियो है, अनि भैँसी चराउने काम थियो। अनि त्यही बस्दा बस्दै टक्क त्यो फोन निकालेर ओ माया, टक्क कपाल मिलाउँदै क्या, ओ माया खुब रिसाउँछ है अहिले, यसरी पिट्छु है भनेर हालिदिएँ।
ए नेचुरल टाइपले है।
नेचुरल हालिदिएँ। बेलुका बेलुका पखा हालेको, बिहान त मिलियन क्रस है।
ओ my God, फर्स्ट सेकेन्ड भिडियोमै
ए म त अझ त्यो स्क्याम होला त्यतिको बास्टीमा हालेँ कि यस्तो गर्छु, स्क्रोल गर्छु होइन त्यही देखिन्छ, म त टाउको सामान भइहालेँ नि।
अब त्यतिखेर सक खाइयो है। त्यो त सक भइहाल्छ नि, कति मान्छेले भाइरल हुनको लागि कति गरिरहेको हुन्छ होइन।
अनि त्यहाँभन्दा पहिला 200-300 भ्युजभन्दा जाँदै जान्थेन क्या। अनि त्यो एकैचोटि त्यो मिलियन गएपछि त अनि फलोवर्स पनि त्यस्तै भयो, अनि शुभचिन्तकहरू पनि जोडिहाल्नु भयो क्या।
भत्तै त्यसले 2-3 हजार बढाइदिइहाल्यो, जोडिहाल्नु भयो।
अनि त्यसपछि फेरि लाइनहरू भन्न थालेँ मैले, लाइनहरू भन्न थालेँ।
तपाईँले के लाइन ल भन्नुहोस् न, ल के लाइन तपाईँको मिठो लाइन दुई चारवटा सुनाउनु न, तपाईँ सुनाउनुहुन्छ त?
सुनाइदिइहालौँ होइन।
ल सुनाउनु नि त लाइन ल।
ल, यो पछिल्लो समयमा एकदमै सबैजनाले मन पराइदिनु भएको एउटा शब्द थियो मेरो। अनि जस धेरै टिकटकहरू पनि बनाएको छ त्यो साउन्डबाट, खुसी नै लाग्छ क्या है।
बनेछ है हजुर,
ल त्यो साउन्ड त्यो चाहिँ त्यो सुनाउँछु म।
सुनिदिइहालौँ त ल।
माया गरिसकेपछि साथ दिन सक्ने हिम्मत पनि हुनुपर्छ कि, त्यो जब बोलीले ठिक्क त बाटोमा हिँड्ने माग्नेले नि पार्दिन सक्छ नि माया।
वाह वाह, दामी दामी मार्केटमा चाहिँ तर दामी सर्ट रहेछ, तर दामी लाग्यो मलाई।
यो चाहिँ एकदमै मार्केटमा रुचाइएको हो कि यो चाहिँ जस मार्केटमा। अनि अर्को थियो फेरि एउटा, कुकुर जस्तो पछि लाग्दा पनि केही गरी बचाउन सकिने यो सम्बन्ध, आखिर दोष कसको, तिम्रो ख्यालठट्टावाला मायाको या मेरो जबरजस्तीवाला मायाको?
अर्को अरू कुनै
माया।
दामी छ यार यो पनि एलियन मार्केटै खायो होला जहाँसम्म लाग्छ।
यो पनि बहुत बहुत रुचाइएको। अनि त्यो सुरुमा चाहिँ मैले ओ माया गुखाउवाला नि एकदम चलेको
गुखावाला भन्ने कुन थियो र?
थियो कि एउटा ओ माया गुखाउ खुब रिसाउँछ है अहिले यसरी पिट्छ अनि थाहा पाउँछ भन्ने त्यो वाला थियो नि त।
गुखा ए तपाईँले हाल्नु।
त्यो चाहिँ त्यस बवाल थियो त्यो चाहिँ।
त्यही त। अब ल तपाईँको अब एकचोटि जुन अब म्यारेज गर्नुभएको रहेछ, कतिलाई त पक्कै थाहा थिएन होला यो कुरा है। खास तपाईँको के लभ म्यारेज कि एरेन्ज म्यारेज?
लभ म्यारेज नै हामी धेरै पहिलादेखि बोल्थ्यौँ। अनि त्यसपछि हाम्रो 2 वर्ष यतादेखि सुरु धेरै बोल्यो भने उसले नि पब्लिक नगर्ने, मैले पनि पब्लिक नगर्ने कुरा थियो कि।
कति वर्षदेखि स्टोरी त? ए 2 वर्षदेखि है।
अनि त्यसपछि लास्टमा चाहिँ अब त्यो बिहे गर्ने नै भएर हो कि मैले सरप्राइज दिएको चाहिँ।
एकैचोटि सरप्राइज दिएको देखियो नि त। अनि
किन भन्दाखेरि अब आफू बाहिर हिँड्ने, घरमा चाहिँ मम्मीलाई एउटा सहारा त चाहियो होइन।
एक्लै त्यही त
फेरि साह्रै बुझ्ने छिन् कि, फेरि साह्रै बुझ्ने छिन् कि।
हो, त्यही त। अनि हेर्दाखेरि पनि अब त्यो टिकटकमा हेर्दा नि थाहा हुन्छ,
ऊ मान्छे जस्तो देखिन्छ ऊ त्यस्तै छ क्या, नेचुरल छ, अनि त्यो बुझ्ने छ।
त्यस्तै छन् जस्तो लाग्यो।
ऊ हरेक कुरालाई लक्ष्मी यस्तो है भन्छु मैले, हुन्छ भन्छ कि। कहिले पनि म कहीँ हिँड्नु पऱ्यो भने लक्ष्मी म यो ठाउँमा जान्छु, किन जाने हो, कोसँग जाने, त्यो सोध्दैन कि उसले, कहिले हुँदैन कि।
कहिले हुँदैन है त्यो विश्वास तपाईँले कसरी दिन सक्नुभयो कि तपाईँको त्यो स्टोरी अब जुन तपाईँको तिनै अब बाल्यकालदेखिको स्टोरी नै अब उसले हेर्दै आएर त होला नि त अब त्यसरी है।
हुन्छ ल हुन्छ। हो,
र खास माया के रहेछ त खास
माया त जिउने आधार हो नि,
जीवनै आधार है।
माया जिउने आधार हो नि।
र तपाईँले आफ्नो वाइफलाई दुई लाइन केही भन्न सक्नुहुन्छ त आफ्नो शब्दबाट?
जीवन सङ्गिनीलाई त अब मेरो आमा, जीवन सङ्गिनी, मेरो दाईलाई त त्यो शब्दै फिक्का जस्तो लाग्छ के उनीहरूको अगाडि मैले भन्ने शब्द फिक्का जस्तो लाग्छ के।
र तपाईँको वाइफको एउटा गुड पोइन्ट भन्नु कुनै पलमा तपाईँले त्यो एउटा क्याप्चर गरेको वाइफको।
मेरो गुड पोइन्ट भनेको त उसले चाहिँ त्यही अब हाम्रै त्यो कालीको अवस्था त्यस्तो हुने बेलामा चाहिँ यति सपोर्ट गर्थ्यो उसले। ऊ राति त्यो मलाई नसुताएसम्म चाहिँ ऊ सुत्ने थिएन क्या।
ए फोन गरेर के कन्ट्रोल गरेर जस तपाईँ त्यो एउटा त्यो डिप्रेसनमा गएको बेलामा पनि
केयर हुन्छ नि त, केयर हुन्छ, टेन्सन नगर्नु है म छु। त्यो एउटा मान्छेलाई चाहिँ एउटा हिम्मत दिने मान्छे भयो भने चाहिँ त्यो छुट्टै हुन्छ क्या, त्यो कन्फिडेन्सै छुट्टै हुन्छ क्या।
हो, त्यतिखेर ऊ नभएको भए के यतिखेर ऊ यदि नभएको भए
छन् त मेरो परिवारको लागि म छु नि त, तर मेरो लागि ऊ थियो क्या।
हो हो। तपाईँको खास
इन्टरकास्ट हो मेरो, इन्टरकास्ट हो, ऊ छेत्री हो।
इन्टरकास्ट है, घरमा सेभ भयो त्यो?
घरमा यसो भइसक्यो, मजाले दाइले पनि कुरा गर्नुहुन्छ उसको, अनि बुवाले पनि कुरा गर्नुहुन्छ।
सेभ भयो
अनि अस्ति हामी काठमाडौँ गएर दिदीकोमा गएर बसियो, आकाश दाई दिदीकोमा गएर बसियो, अस्मिता दिदीकोमा, रमाइलो भयो।
भनेपछि मायामा यस्तो। ए हजुर,
अनि सुटिङ पनि गरिहालियो, ट्याकुन टुकुन पारिहालियो।
गरिहालेँ। के त्यो आउनु भन्न मिल्छ तपाईँको होइन?
आउँदैछ अब हाम्रो नयाँ प्रोजेक्ट आउँदैछ, तिलक बस्नेत दाईको आवाज अनि त्यस्तै गरी हाम्रो देवी घरती दिदीको आवाजमा रहेको।
नयाँ प्रोजेक्ट छ? ए छिट्टै आउँदैछ जस।
अब छिटो नै आउँदैछ कोसेली, नयाँ कोसेली। सबैजनाले माया गरिदिनु होला पहिलाको म्युजिक भिडियोलाई जस्तै है, त्यही भन्न चाहन्छु।
र तपाईँ जुन अहिले हाम्रो नेपालमा धेरैजनाले कन्टेन्ट क्रिएटरहरू गर्नुहुन्छ है, तपाईँले यस्ता कन्टेन्ट क्रिएटरहरूलाई जुन एकदम नयाँ कुराहरू गुड पोइन्टहरू के दिनुहुन्छ त खास? केही छ त्यस्तो तपाईँले एकदम?
यस्तो अहिले धेरै देख्छु क्या मैले, सोसियल मिडियालाई चाहिँ युटिलाइज गर्न जाने भने यसले चाहिँ मान्छेलाई छिनभरमै भगवान् पनि बनाउँछ, यसलाई युज गर्न जानेन भने चाहिँ मान्छेलाई छिनभरमै दानव पनि बनाउँछ क्या, बनाउँछ।
हजुर, दाना पनि बनाउँछ है त्यस्तो, जस खतरा पनि छ।
त्यस्तो हो यो सोसियल मिडिया भन्ने चिज चाहिँ। यति इस्यु पायो भने त सकि त हाल्यो, कसैको यति क्लिपले मान्छेको लाइफै डामाडोल हुन्छ।
सकिहाल्यो भन्नु भन्छ नि मान्छेले, कसरी फसाउँ यसलाई, कसरी डाउन गरौँ भन्ने टाइपको नि यस्तो।
अनि मान्छे त पाइला पाइलामा यसले के गल्ती, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हाम्रो नेपाली समाज चाहिँ नभनौँ, किन नेपाली समाजलाई भन्दाखेरि अलिकति गाह्रो हुन्छ कि त्यहाँभित्र पनि कैयौँ राम्रा मान्छेहरू छन् कि, कैयौँ राम्रा मान्छेहरू छन्। जस मेरो गाउँठाउँमा चाहिँ कस्तो मान्छे छन् भन्दाखेरि गल्ती गरेपछि कराउने होइन कि कतिखेर गल्ती गर्ला र यसलाई कराउँला भनेर बसेका छन् कि होइन। गल्ती गरेपछि न्यु खोज्नुमा छुट्टै कुरा हुन्छ नि त। अब यसले कतिखेर गल्ती गर्छ अनि यसलाई फसाउने न्यु खोज्ने बाटो त्यही भयो।
कतिखेर काम बिगार्ला यसलाई फसाउँला भन्ने यस्तो। तर यस्तो चाहिँ चेन्ज हुनुपर्छ है।
यो चाहिँ चेन्ज हुनुपर्छ, नत्र एक
र अहिले जुन छ नि अब एउटा खास त जातको कुरा गर्ने नै होइन, होइन मैले चाहिँ जातलाई केही भन्न खोजेको होइन है। जुन अहिले पनि ए यो जात त्यो जात भनेर भन्छ नि, ए यो यसलाई के गर्नु पर्ला तपाईँको विचारमा?
छुवाछुत चाहिँ अन्त्य नै हुनुपर्छ अब होइन।
तपाईँ एकदम भोगेको त्यो इन्टरकास्ट पनि तपाईँले बिहे गर्नुभएको छ होइन, अझै पनि गाउँमा देखिन्छ यो कुराहरू फेरि
यस्तो होइन, त्यो यस्तो हुन्छ क्या फेरि इन्टरकास्ट चाहिँ अब जे मलाई चाहिँ अब लक्ष्मीको माइतको तर्फबाट त्यस्तो कुराहरू ममाथि परेको भए म माथि परेको भएपछि मैले अब त्यो कुरा बोल्न पनि अलिकति स्वाभाविकै हुन्थ्यो।
कहिले पनि हुँदैन।
जस बोल्नु चाहिँ पर्छ, किन भन्दाखेरि त्यो कुरा चाहिँ अन्त्य हुनुपर्छ, म्यासेज चाहिँ दिनुपर्छ।
हुन्थ्यो हो, समाजमा एउटा मेसेज त दिनु पऱ्यो नि त।
तर जे होस् लक्ष्मीको घर परिवारदेखि चाहिँ मलाई कहिले पनि त्यो इस्यु चाहिँ भएन क्या, कहिल्यै भएन,
तर अब यस्तो हुन्छ तपाईँको, अब अहिले पनि अझै पनि है, अब गाउँतिर गयो भने यो जातको यो जातको भन्ने त्यो मन्दिरमा पनि जो भेदभाव गर्छ भने सहरमा आइसकेपछि अब क्याटरिङहरू पनि बाहुनलाई यो छेत्रीलाई यो भन्छ नि होइन।
कहिल्यै भएन। हजुर हुन्छ होइन।
सहरमा आइसकेपछि त्यहाँनिर त क्याटरिङमा पनि अरू जातको पनि हुनसक्छ, तर त्यहाँनिर चाहिँ खान्छ कि यस्तो पनि अझै हाम्रो समाज छ।
हो त्यो
यसको विषयमा तपाईँले के भन्न चाहनुहुन्छ, के छ तपाईँको?
यो यस्तो कि यो मूल्य मान्यता रीतिरिवाज बाबुबाजेले मान्नुपर्छ हामीले नि, तर नकारात्मक कुरालाई त्यो प्राथमिकता दिने नै होइन क्या,
हो,
होइन किन दिने त त्यो कुराले।
त्यो कुरा नि सही हो।
अब त सबै बन्यो नि त मान्छे, ढुङ्गे युगदेखि अहिले यो आधुनिक युगमा आइसक्यो होइन।
युगसम्म आइसक्यो हो,
अब यो युगसम्म आउँदा नि अब त्यही किसिमको सोच त्यही किसिमको व्यवहार गर्ने भने त हामी के शिक्षित भइयो र होइन, हामी के शिक्षित भइयो र?
कसरी विकास हुन्छ, कसरी शिक्षित भयो? हजुर, त्यो पनि हो।
अब जस परिवर्तन चाहिँ गर्नुपर्छ। जस फेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि जातले खाना दिने चाहिँ होइन कि, मान्छेमा सबैभन्दा ठुलो कुरो मानवता हो, मानवताले हो कि मानवताको हिसाबले नि मान्छेलाई मान्छेकै व्यवहार गर्न सक्यो भने राम्रो हो कि, मान्छेलाई त्यो भेडा बाख्रा त्यो जनावरसँग चाहिँ तुलना गर्नुहुन्न कि।
हो, मानवता हो हजुर। हो,
मैले कति ठाउँमा देख्छु अब त्यस्तै हुन्छ क्या, फेरि त्यस्तै हुन्छ क्या होइन।
त्यस्तै जहाँ गर्ने
हाम्रै गाउँठाउँमा पनि छ फेरि, हाम्रै गाउँठाउँमा पनि छ फेरि त्यो छुट्टा छुट्टै भान्सा चल्ने होइन।
हो,
अब त्यो छ, फेरि मैले मात्र यसलाई परिवर्तन गर्छु भनेर चाहिँ सकिन्न कि होइन।
हो, सकिन सकिन त्यो त। यो चाहिँ सबैले चाहिँ
अब त्यही कास्टको युवाहरूले पनि यसलाई चाहिँ हटाउनै पर्छ भनेर उनीहरूले पनि जिद्दी गर्न थाल्यो भने मात्रै यो कुरा सम्भव छ, नत्र छैन।
नत्र हुँदैन। र ल तपाईँलाई अब दुईवटा मात्र लास्ट क्वेसन गर्छु।
यसो
जुन हाम्रो अहिले राजनीतिक अवस्था है, राजनीतिकको अहिले देशको अवस्था त एकदम अहिले डेन्जरै छ होइन, अब सबै बिग्रिएको छ क्या अहिले सबै।
यो अब राजनीतिक डेन्जरै छ।
अब मिलाउनको लागि चाहिँ अब कोही अब नयाँ देखिएका छन् होइन, अहिले कुनले जित्ला जस्तो लाग्छ तपाईँलाई?
अब जित्ने हार्ने भन्ने कुरा भन्दा नि जस मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो देश चाहिँ विकास हुनु पऱ्यो होइन।
तपाईँलाई एकदम
अब नेपालीलाई नेपालमै बस्ने वातावरण मिलाउनु पऱ्यो पहिलो कुरा त। अनि अर्को कुरा चाहिँ अब यसलाई मैले हराउँछु, यसलाई मैले जित्छु भन्ने भन्दा पनि मैले देशलाई यो योगदान दिन सक्छु भन्ने मान्छे चाहियो क्या हामीलाई होइन।
तर पैसामा बिक्छ नि त हाम्रो जनताहरू, फेरि
अब के गर्नु त, अब परिस्थिति त्यस्तै छ, अवस्था त्यस्तै छ, अवस्था त्यस्तै छ होइन।
देशको चिन्ता छैन कि, फेरि देशको चिन्तै छैन कि हाम्रो। जस
फेरि धेरै सचेत भइसक्यो मान्छेहरू।
तपाईँले महसुस गर्नुभएको छ?
मैले महसुस गरेको कुरा चाहिँ धेरै सचेत भइसक्यो। जस अहिले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मैले उसलाई भोट दिनु यसलाई भोट दिनु मैले कसैको लागि भन्दिनँ होइन, कसैको लागि मैले सजेस्ट गर्दिनँ, किन भन्दाखेरि त्यो ठिक पनि होइन क्या।
सजेस्ट गर्नुहुन्न? हजुर हजुर।
अब पार्टीले होइन कि व्यक्तिले हो क्या विकास गर्ने, व्यक्तिले हो कि।
हो, फरक फरक पार्ने चाहिँ व्यक्तिले भन्नुहुन्छ तपाईँले।
अब व्यक्तित्वको हिसाबले हेर्ने हो कि हामीले त्यो यो अब यो दलले यस्तो गर्ला ऊ दलले यस्तो गर्ला त्यो हुँदै होइन कि होइन। व्यक्तिको हिसाबले जो राम्रो लाग्छ त्यसलाई भोट दिने, जसले गरेको काम आफूलाई मनपर्छ होइन, जसले गर्दाखेरि देश विकास गर्ला जस्तो लाग्छ उसलाई भोट दिने हो क्या।
जसले देश बनाउला जस्तो लाग्छ।
नत्र मैले चाहिँ कसैलाई भन्दिनँ मैले यो पार्टीलाई भोट दिउँ त्यो पार्टीलाई भोट दिउँ, म चाहिँ त्यो भन्दिनँ फेरि।
ल, अरू तपाईँलाई अर्को एउटा क्वेसन छ। जुन नेपालमा धेरै अहिले कन्टेन्ट क्रिएटर छन्, महिला र पुरुष म दुइटैलाई राख्दा म तपाईँलाई भन्छु दुईजनै सबैमा एक रोज्नुहोस् नेपालमा अहिले तपाईँलाई एकदम पहिलो स्थानमा राख्न मिल्ने कन्टेन्ट क्रिएटर, तपाईँले एकदम यो व्यक्ति अथवा यो लेडिज अथवा यो जेन्ट्स यो स्थानमा अहिले ट्याक्क नेपालमा राम्रो छ भनेर चाहिँ चुज गर्दा सोनम विश्वकर्माले कसलाई चुज गर्छ?
हजुर हजुर।
अब तपाईँ पनि फेरि कन्टेन्ट क्रिएटर है, फेरि तपाईँ पनि यो फेरि टिकटकर एउटा, यो पनि अब मोडल।
म त यस्तो मलाई सबैभन्दा मनपर्ने कन्टेन्ट भनेको चाहिँ हाम्रो कुल बोयको
कुल भए दामी लाग्छ है।
स्टोरी यस्तो बवाल हुन्छ। उसको मैले त्यो कोलाबोरेसन पनि हेरेको छु कि स्टोरी नै बवाल लाग्छ कि उसको।
कोलाबोरेसन। तपाईँले चाहिँ कुल बोयलाई टिकटकर नम्बर 1
एक दिन चाहिँ म भेट्छु कि, अस्ति गएर भेट्छु भनेको खासै मेसो चाहिँ भएन।
भेट्न पाएन है।
बस एकचोटि चाहिँ
तर उसँग चाहिँ उनले फेरि जसलाई जसलाई नै लिइदिने लाइभमा होइन एकदम।
उसँग कोलाबरेट गर्ने चाहिँ मेरो चाहना छ कि टक्क।
ल है, कुल बोय मसँग चाहिँ फ्रेन्ड हुनुहुन्छ है, उहाँ एउटा आइडीमा फ्रेन्ड हुनुहुन्छ, ट्याग पनि गर्छु, सोनम विश्वकर्मा यहाँ हुनुहुन्छ।
ल टक्क लगाएर उहाँलाई
खास त मलाई पनि कसम भेट्न मन लाग्छ, मलाई मेरो मनपर्ने मान्छे हो, तर एकचोटि उहाँलाई मैले कराएर पनि फेरि भिडियो बनाएको थिएँ, फेरि किन कुवेतमा के नेपाली छैनन् भनिसकेपछि उहाँसँग मेरो कुरा भएर मलाई उहाँले फ्रेन्ड बनाउनु भएर चाहिँ फेरि होइन त्यो कुरा के हामी नेपालीहरू कुवेतमा छैनौँ होइन, हामी होस्टेलतिर किन हाम्रोमा नआउने भन्दाखेरि चाहिँ उहाँले यस्तो होइन, तपाईँले पहल गर्नुहोस् भनेर पहल पनि उहाँले पनि धेरै गर्नुभएको, तर मैले पहल धेरै कोसिस गरेको, तर उहाँको फिल्म चल्ला जस्तो लाग्यो, त्यहाँपछि कुरै भएन कि उहाँसँग।
हो ए होइन
जस तपाईँको भेट उहाँसँग पक्कै पनि छिटै होस् है, र मलाई पनि भेट्न मन लागिरहेको है उहाँसँग फेरि।
जस उदाहरण त्यो चलोस् नचलोस् छुट्टै कुरा हो, तर उदाहरण चाहिँ दियो क्या है उसले। ल एउटा कन्टेन्ट क्रिएटरले पनि यो ठाउँमा चाहिँ स्थान पायो भन्ने एउटा ऊ चाहिँ उदाहरण चाहिँ भयो क्या।
उसले चाहिँ होइन कुलबाईले चाहिँ धेरै कुराहरू सिकाउनु भएको छ धेरै नेपालमा क्या।
धेरै मल्टी ट्यालेन्ट नै हो मान्छे भन्थेँ क्या मैले।
टिकटकबाट नै एउटा मुभी खेल्न लगायत र स्वदेशमै खुसी भएर स्वदेशमै रमाउन सकिन्छ है भन्ने उदाहरण चाहिँ उहाँले चाहिँ दिनुभएको छ। यो सिधा कुरा मल्टी ट्यालेन्ट मान्छे नै हो उहाँ।
मल्टी ट्यालेन्ट जस्तो लाग्छ मलाई। उहाँको त्यो स्टोरीहरू पनि हेर्छु, सर्ट स्टोरी हुन्छ 2-3 मिनटको, तर मुटुमै छुने खालको हुन्छ क्या।
हो छोरी खाना कहिलेकाहीँ क्रिएट गरेर मिले बन्दैन।
कहिले बाउ छोराको हुन्छ होइन, कहिले त्यो आमा छोराको हुन्छ। त्यो चाहिँ मलाई बेस्ट लाग्छ क्या।
र तपाईँले ल ठिक छ, तपाईँलाई यो हुन्छ नि सजन श्रेष्ठ कस्तो लाग्छ? हाम्रो जुन फन कमेडियन हाम्रो हुनुहुन्छ नि, पोडकास्ट चलाउनुहुन्छ नि, एकचोटि विवादमा पनि पर्नुभएको थियो सजन श्रेष्ठ।
ए सजन दाइ अब यस्तो हुन्छ कि त्यस्तो रोजाइ भन्दा नि अब व्यक्तित्वको हिसाबले अब म त कसैलाई रोज्दिनँ, अब यो दोधारो नपारौँ होइन।
सजन र विश्व लिम्बूमा तपाईँले कुनलाई रोज्नुहुन्छ? एउटा आफ्नो
अब ठिक छ दाइहरू अब आफ्नो आफ्नो ठाउँमा त अब उहाँहरूको महत्त्व आफ्नै छ नि त। दाइहरूले सजन दाइले आफ्नोबाट गर्नुभएको छ, विश्व दाइले आफ्नोबाट गर्नुभएको छ होइन।
हो गर्नुभएको छ, हो
अब उहाँहरूले दिने योगदान पनि छुट्टा छुट्टै छ कि होइन।
छुट्टै छुट्टै छ फेरि।
अब सजन दाइले कमेडीवाला दिनुहुन्छ होला, अब फेरि उता मजाले दिनुहुन्छ नि त।
उता पनि फेरि पोडकास्ट पनि अनि अरू अरू पनि न्युजहरू जस्तो दिनुहुन्छ उहाँ त।
अब यताबाट न्युजको हिसाबले नै आउने भयो, यताबाट फेरि दर्शकलाई अब त्यो एउटा मनपर्ने भयो नि त। अब हाँसो एउटा भनौँ न अलिकति फ्रेस हुने खालको नि त हुने भयो नि त।
ल एक छोराले चाहिँ अब महिलालाई रोज्नुहोस्, महिलालाई। तपाईँ एक छोरा हो, अब छोरा मान्छेको त तपाईँले भनिदिइहाल्नुभयो कुलभाइ होइन, र छोरी मान्छे पनि धेरै छन् फेरि नेपालमा है।
हजुर
तपाईँको स्थानमा कुन पर्छ अहिले नम्बर वानमा?
मेरो आमा, मेरो आमा,
आमा होइन, आमा त पऱ्यो ब्लगिङ क्षेत्रमा कि ए उहाँ नै हो।
मेरो आमा नै हो कि। मेरो आमा नि भ्लगमा यस्तो मिठो बोल्नुहुन्छ है।
वा वा, यसमा ताली बजाइदिएँ मैले। ल ल लास्टमा चाहिँ समग्रमा आजको इन्डिङै गरौँ, धेरै लामो भयो होला, फेरि पनि हामी सब भोलि अब टाइम कुनै दिनमा हाम्रो हुनसक्छ।
हजुर फेरि फेरि जोडिनेछौँ हामी। हजुर
र तपाईँलाई समग्रमा तपाईँलाई कस्तो लाग्यो टिएसएन ब्लगको यो लोकल है? म कुनै भन्छु कि म पनि एकदम गरिब परिवारबाट दुःख गरेर हिँडेको मान्छे हो।
एकदम राम्रो। हामी
म अहिले यस्तैमा बसेर, म फेरि पार्कमा पनि बसेर पोडकास्ट मान्छे हो। फेरि म पनि नेपालमा चाहिँ छुट्टै टाइपको दिउँ भन्ने मेरो धारणा फेरि। ए पुरै सोफामा राखेर माइक साइक जोडेर म कुनै दिन पैसा धेरै नै कमाएको छु, पक्कै पनि दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ भने अब त्यो स्थानमा पनि लगाएँ, तर मैले चाहिँ लोकलै दिउँ कि भन्ने मेरो एउटा धारणा हो।
ठिक छ, यही त हो।
र तपाईँले के भन्न चाहनुहुन्छ थोरै फिडब्याक दिनुहोस् ल।
एकदम मलाई एकदमै सपोर्ट गर्ने मान्छे हो टिएचएन भ्लग चाहिँ पहिल्यैदेखि एकदमै मलाई सपोर्ट गर्ने।
Thank you है।
ल मलाई यो चाहिँ यो कुरामा चाहिँ हेल्प हुनु पऱ्यो है भनेपछि चाहिँ ल तपाईँले हेल्प नगर्ने कुरै हुन्न नि भन्नुभयो। जस उहाँ पहिलो छुट्टीमा आउँदाखेरि चाहिँ, पहिलो भन्दा नि योभन्दा पहिलाको छुट्टीमा, योभन्दा पहिलाको छुट्टीमा आउँदाखेरि तपाईँसँग भेट्नु मन थियो भनेको, म अर्कोचोटि आउँदा भेट्छु नि भन्नुभयो।
पहिलाचोटि नै आएको थिएँ, 5 महिना पहिला हजुर भनेको थिएँ।
जस जुऱ्यो अहिले
त तपाईँले मेसेज गर्नुभयो पहिले यार, मलाई त जेस भेट्न पाइरहेको छ, खुसी लाग्यो।
हाम्रो भेट पनि भयो। सो अस्ति हामी काठमाडौँबाट आउने बित्तिकै भेट्छु भनेको, फेरि अब गाउँ पुगेर अहिले आयो भेट्न फेरि।
अब त्यही त समग्रमा जेस छ तपाईँलाई राम्रै लाग्यो, सबै ठिक छ।
एकदम राम्रो लाग्छ, एकदम राम्रो, एकदम फ्रेन्डली हुनुहुँदो रहेछ के।
र केही कुराहरू
अब उहाँ चाहिँ जस्तो देखिनुहुन्छ त्यस्तो चाहिँ हुनुहुन्न, फ्रेन्डली हुनुहुन्छ। जस सबैजनाले चाहिँ सपोर्ट चाहिँ गरिदिनु होला है।
र सोनामलाई पनि गरिदिनु होला बिचरा, उहाँ पनि धेरै दुःख गर्नुभएको रहेछ। र तपाईँले हामीले केही गल्ती बोल्यौँ भने पनि क्षमा माग्दै, र उहाँको पनि केही गल्ती भए क्षमा माग्दै होइन, मैले भने र केही तपाईँहरूको भनाइ छ भने कमेन्ट राखिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला।
हुन्छ।
पक्कै पनि भोलिका दिनमा चाहिँ यस्तै नयाँ कुराहरू हामीले समाजमा ल्याउन पाऊँ र हाम्रा कुरोले चाहिँ समाजमा चेन्ज होस्।
यस्तो अब म त अब भर्खर भर्खर अब के अरे फक्रिँदैछु, अब कहिलेकाहीँ बोल्दा मिस्टेक भइहाल्छ, किन भन्दाखेरि यो हड्डी नभएको जिब्रो जता पनि होइन, त्यो हुन्छ नै।
उदाउँदै हुनुहुन्छ, म पनि त्यही नै हो। जीवन जतै भयो त्यो त सही हो।
अब जे होस् नराम्रो लागेको कुरालाई चाहिँ अब माफ गरिदिनु होला। अब फेरि फेरि भेट्नेछौँ भन्ने अपेक्षा राख्दै आजलाई चाहिँ है त।
त्यही त, छिट्टै। Thank you so much है।